मेरो आवाज क्लियर छ है? सिस्टमबाट आइरहेको छ, कोही बोल्न सक्नुहुन्छ तपाईँहरू?
हजुर सर, आइरहेछ।
माइक्रोफोन ठिक छ है? टाढो आएको छ नि, मेरो माइकबाटै आएको छ नि होइन आवाज चाहिँ?
हजुर। हजुर सर।
आइक्यूमा नेपाली इङ्ग्लिस मिडियम भन्ने छैन कि, तपाईँको एउटै हो कुरा बुझ्नु न। तपाईँलाई प्रब्लम भनेको चाहिँ न्युमेरिकलमा हो, त्यसमा म तपाईँलाई चाहिँ दुवै क्वेसनमा क्वेसन राखिहाल्छु। अनि अलिकति हामी एक हप्ता अझै क्लास गरौँ। क्लास गरेपछि तपाईँको कस्तो हुन्छ अलिकति म नेपाली मिडियमको साथीहरू चाहिँ अलिकति कमजोर जस्तो लागिरहेको छ, त्यस्तो हो भने चाहिँ फेरि अब अलिकति मैले सोच्नै पर्छ, नभए क्लास कतिको स्कुल जान्छ पहिला हामीसँगै क्लास गरौँ। यो तपाईँको जिकेको चाहिँ होइन, इङ्ग्लिसको अलग नेपालीको अलग हुन्छ है, आइक्यू चाहिँ कम्बाइन हुन्छ ल। तपाईँहरूको केही पनि छैन, न्युमेरिकल हो। न्युमेरिकल क्वेसन म तपाईँ नेपाली इङ्ग्लिस दुवैमा क्वेसन राखेर गराउँछु, ठिक छ? सो अहिले नै तपाईँको चाहिँ नेपाली मिडियम हो कि इङ्ग्लिस मिडियम सोच्नु पर्दैन क्या, म तपाईँलाई यसरी पढाउँछु, नेपाली पनि यसरी पढाउने, इङ्ग्लिस पनि यसरी पढाउने हो, ठिक छ? ल, मैले सेसन सुरु गरेँ। हरे राम हरे कृष्ण, सबैजनालाई एडुसपमा स्वागत छ। हामीले हिजो भेन डायग्राम सुरु गरेका थियौँ, एउटा रिलेसन बेस थियो, अर्को चाहिँ एनालाइसिस बेस थियो। पहिला हामीले एनालाइसिस बेस सकायौँ, त्यसपछि हामी रिलेसन बेस सुरु गरेका थियौँ। सो आज यसलाई पनि सकाउँछौँ र हामी पास्ट इयरको पनि केही आएका क्वेसनहरूलाई चाहिँ कस्तो कस्तो प्याटर्न क्वेसन आइरहेको छ त्यसलाई पनि हामी कभर गर्ने प्रयास गर्छौँ। हिजो मैले तपाईँको कन्सेप्ट नम्बर 4 सम्म मैले पढाए जस्तो लाग्छ है, कतिको तपाईँलाई याद छ, याद भयो कि भएन, नभए पनि म तपाईँलाई याद गरिहाल्छु, ठिक छ। आज हामी कन्सेप्ट नम्बर 5 मा जान्छौँ, ठिक छ। सो कन्सेप्ट नम्बर 4 सम्म त मैले गराएको छु, कन्सेप्ट नम्बर 5 पनि गराएको। यहाँ बोइज होइन, तपाईँको चाहिँ बोइज, स्टुडेन्ट र गर्ल्सवाला कन्सेप्टमा चाहिँ मैले तपाईँलाई गराएको थिएँ गराउनु चाहिँ, त्यही पनि म यहाँलाई रिभाइज गर्छु अब है, ठिक छ। के छ भन्दा तपाईँको चाहिँ यो ए हो, यो बी हो, यो सी हो। अब यो हेरेर मात्र तपाईँले चाहिँ के भन्छ, यो एबिसीलाई चाहिँ हेरेर तपाईँले के गर्नु पर्छ भन्दा रिलेसनलाई चाहिँ इस्टाब्लिस गर्नु पर्यो। भन्नु खोजेको के त भन्दा ए अलग छ, बी अलग छ, ए र बीमा केही पनि सम्बन्ध छैन। यदि सम्बन्ध भएको भए के हुन्थ्यो त ओभरल्याप हुन्थ्यो, ठिक छ। सो ओभरल्याप छैन, that means ए र बी फरक फरक हुन्, तर ए को केही पार्ट चाहिँ सीसँग सम्बन्धित छ, बी को केही पार्ट चाहिँ सीसँग सम्बन्धित छ भने चाहिँ ए र बी को चाहिँ सर्टेन पार्ट चाहिँ सीसँग चाहिँ कमन छ भन्नु खोजेको। र यही कुरालाई मैले यहाँ लेखिदिएको छु, two items are partly related to the class of third and the themselves independent of each other भनेर भनेको छ। अब यो इङ्ग्लिसमा लेखेको भएर नेपालीले चाहिँ यो इङ्ग्लिस मिडियम क्लास हो कि नेपाली मिडियम क्लास हो प्रब्लम भयो होला, यदि त बुझिहाल्नुहुन्छ तपाईँले, मैले फेरि पनि एक्सप्लेन गरिरहेको छु। सँगसँगै कन्सेप्ट नम्बर 5 भन्नुहोस् अनि लेख्नुहोस्, दुईवटा फरक फरक इन्डिपेन्डेन्ट आइटम्स चाहिँ के त भन्दा यदि पार्टली थर्ड आइटमसँग चाहिँ सम्बन्धित छ भने त्यसलाई हामी यस्तो खाले भेन डायग्रामले प्रतिनिधित्व गर्छौँ। यो तपाईँ लेख्न सक्नुहुन्छ होइन। अब बाँकी त फेरि तपाईँको के हो त भन्दा बाँकी त त्यही नै हो। तपाईँलाई म यो एक्स्ट्रा तपाईँलाई थाहा कि पछि रिभाइज गर्ने क्रममा, रिभिजन गर्ने क्रममा सपोर्ट होस् भनेर राखिदिए हो तपाईँलाई यो। अब यही राखेर प्रब्लम भएको भने यो हटाइदिन्छु म, ठिक छ। अब हिजोको रिभाइज गरिदियो भने फेरि आज म के पढाउनु, ल सरस्वती भनिदिन्छु म है। एनालाइसिस बेस तपाईँलाई थाहा छ, यो मैले भन्नु पर्दैन। रिलेसन बेसमा के छ भन्दा कन्सेप्ट नम्बर 1 मा तपाईँ के थियो भन्दा तिनवटा आइटम चाहिँ फरक फरक छन्। यदि तिनवटा आइटम फरक फरक छन्, एकअर्कासँग सम्बन्धित छैन भने हामी यस्तो खाले भेन डायग्राम बनाउँछौँ। नम्बर 1 फर्स्ट कन्सेप्टमा यो। सेकेन्ड कन्सेप्ट के छ भन्दा एउटा दोस्रोमा सम्बन्धित छ, दोस्रो चाहिँ तेस्रोमा सम्बन्धित छ भने त्यसलाई हामी यस्तो खाले भेन डायग्राम बनाउँछौँ। ए बी भित्र छ, बी सी भित्र छ। A belongs to class of B and B belongs to class of C है, ठिक छ, यो कुराहरू छ। अनि अर्को थर्डमा के थियो त भन्दा ए र बी चाहिँ फरक फरक आइटम हुन्, तर दुवै के छ त भन्दा सी भित्र सम्बन्धित छ भने चाहिँ के त फरक फरक दुईवटा आइटम चाहिँ यदि तेस्रो आइटमसँग सम्बन्धित छ भने त्यस्तो खाले रिलेसनलाई चाहिँ हामी यो भेन डायग्रामले जनाउँछौँ भन्ने कुरा हो। र अर्को ए र बी चाहिँ के त यहाँ खपिएको छ हो, यहाँ के त खपिएको छ, ओभरल्याप भएको छ भनेपछि ए र बी दुईवटा आइटम बिचमा चाहिँ केही सम्बन्धित छ र सँगसँगै त्यो चाहिँ कम्प्लिटली के छ त भन्दा सीसँग फेरि के त तपाईँको चाहिँ सम्बन्धित छ कम्प्लिटली है, कम्प्लिट इन्टायरली के त रिलेटेड छ भनेपछि तपाईँको त्यस्तो खाले रिलेसनलाई पनि हामी यो खाले भेन डायग्राम जनाउँछौँ भन्ने तरिकाले चाहिँ केही इक्जाम्पल हामीले गरेका थियौँ। र कन्सेप्ट नम्बर 5 मा के छ भन्दा ए र बी चाहिँ अलग अलग हो, यहाँ ओभरल्याप छैन। ए र बी चाहिँ फरक फरक छन् तर दुवैको चाहिँ केही पार्ट चाहिँ सीसँग सम्बन्धित छ भने त्यसलाई हामी यस्तो खाले भेन डायग्राम जनाउँछौँ भन्ने कुरा हो। र जस्तै तपाईँलाई चाहिँ मैले के भन्दा हिजो स्टुडेन्ट बोइज र गर्ल्सको कुरा थियो, जुन चाहिँ हामी कन्सेप्ट नम्बर 4 मा हामी केही साथीहरूले कन्सेप्ट नम्बर 4 मा पढ्छ भन्नुभएको थियो। त्यसको मतलब के हुन्थ्यो त भन्दा ए गर्ल्स र बोइज चाहिँ फरक फरक हुन्, तर के हो त दुवै चाहिँ के हुन् त कम्प्लिटली स्टुडेन्ट हुन् भन्ने सेन्स आउँथ्यो। तर बोइज र गर्ल्स सबै के हुन् त स्टुडेन्ट त होइन, जो बोइज र जो गर्ल्स चाहिँ स्टुडेन्ट स्कुल पढ्न जान्छन् तिनीहरू मात्र स्टुडेन्ट, जो चाहिँ पढ्न जाँदैन तिनीहरू चाहिँ स्टुडेन्टहरूमा चाहिँ राख्न सक्दैनौँ। त्यो चाहिँ हामी त्यसलाई चाहिँ के त यस्तो खाले भेन डायग्रामले प्रतिनिधित्व गर्छौँ भनेर मैले तपाईँलाई भनेको थिएँ। अर्को के छ त ट्राभलर, ट्रेन र बस। अब यहाँ हेर्नुहोस् त, यो अलिकति इम्पोर्टेन्ट छ, तपाईँलाई चाहिँ आउन सक्छ। यहाँ ट्राभलर दिएछ, ट्रेन दिएको छ, बस दिएको छ। यसो हेर्दाखेरि त्यो फरक फरक होइन र, यो त यसको तपाईँको यस्तो खाले बनाउनु पर्ने होइन र, अलग अलग, किनकि ट्राभलर अलग हो, ट्राभलर्स भनेको चाहिँ अलग भइहाल्यो, ट्रेन अलग भइहाल्यो, बस अलग भइहाल्यो, हुन पनि त्यो होइन र। इक्जाममा यो पनि तपाईँलाई अप्सन आउन सक्छ होइन। तपाईँले यसलाई कस्तो खाले अब यो इक्जाम्पलबाट तपाईँले के चाहिँ सेन्स बुझ्नुहुन्छ भन्ने कुरा हो कि खास भेन डायग्राममा हामीले हेरिन्छ त्यो। ल भन्नुहोस् त मलाई कस्तो भन्नुहुन्छ? बबिना हो नाम तपाईँको? बबिनाजी ल भन्नुहोस् त, आज फर्स्ट टाइम आउनु भएको जस्तो लाग्यो, रिसेन्टली आउनुभयो, आज भोलि जोइन हुनुभयो होला तपाईँ होइन? ओके, के छ यो हुन्छ कि यो हुन्छ, के बुझ्नुहुन्छ? ट्राभलर्स, ट्रेन र बस।
ट्राभलर ट्रेनबाट पनि तपाईँको ट्राभल गर्न सक्छ सर, अनि बसबाट पनि हुनसक्छ। भनिसकेपछि त्यो ओभरल्यापिङ नै हो।
ट्राभलिङसँग सम्बन्धित दिएको छ, ओभरल्यापिङ आउने। यो हुँदा यो अलग अलग हो नि त तिनवटा, तर त्यो होइन, सेन्स चाहिँ त्यो होइन कि यहाँ त्यो तिनवटा अलग अलग भन्ने सेन्समा दिए होइन। के दिएको भन्दा ट्राभलर्स मध्ये केही ट्राभलर्सहरू चाहिँ बाई ट्रेन प्रयोग गर्छन्, केही चाहिँ बाई बस प्रयोग गर्छन्। ट्रेन र बस चाहिँ अलग अलग आइटम हो, तर ट्राभलर्स मध्ये केही ट्राभलर्सहरू चाहिँ बाई ट्रेन हिँड्छन्, केही चाहिँ बाई बस हिँड्छन् भन्नु खोजेको, वा अरू चाहिँ बाई एयर, अरू कुनै चाहिँ भेहिकल्सबाट चाहिँ जान सक्छन् भन्ने तरिकाले चाहिँ दिएको। यो सेन्समा चाहिँ क्वेसन सोधेको हो कि, यसरी हामी बुझ्नुपर्छ है। ठिक छ। ट्राभलर्स नै दुवैमा बस्ने भन्नुभएको छ, travelers use both bus and train भन्ने कुरा छ है। ठिक छ, यो सेन्समा हो है। अर्को चाहिँ हेर्नु त, अब ध्यान दिनुहोस्, यहाँ मेन छ, सिङ्गर छ, वुमन छ। मलाई भन्नुहोस् त यसमा चाहिँ सी चाहिँ के हुन्छ, कसले भन्ने? अजिता चाहिँ हजुर भन्नुहोस् त ल।
सर मैले
तपाईँ च्याट बक्समा हेर्नुहोस्।
सर यसमा भने के मेन भनेको के मेन अनि वुमेन हुन्छ अनि सिङ्गर भने कमन हुन्छ।
भनेपछि सी चाहिँ के हो त? सिङ्गर भयो नि त। मेन र वुमन चाहिँ अलग अलग भए, तर केही मेन र केही वुमन चाहिँ के हुन्छ?
अँ,
सिङ्गर हो भन्ने तरिकाले जान्छ है।
अँ।
कुरा बुझ्नुभयो है। यसमा डग छ, पेट छ, क्याट छ। डग र क्याट चाहिँ के हो त? अलग अलग एनिमल भए, तर केही डग र केही क्याट चाहिँ के हुन्छ? पेट एनिमल पनि हुन्छ होइन। भनेपछि के त यसमा चाहिँ पेट चाहिँ के हो त? सी भयो। मैले सी वाला पार्ट गरेर गरेर तपाईँलाई मैले बुझाइरहेको छु है, बाँकी ए र बीमा जे राख्दा पनि हुन्छ। अब यहाँ स्मोकर छ, डक्टर छ, नन स्मोकर छ। अब यहाँ फरक फरक के हो त? पहिला तपाईँले त्यो हेर्नु पर्यो। फरक फरक यसमा के हो त भन्दा तपाईँको चाहिँ स्मोकर र नन स्मोकर चाहिँ फरक फरक हो। तर के त डक्टर मध्ये केही स्मोकर पनि हुन सक्छन्, केही चाहिँ नन स्मोकर हुन सक्छ। भनेपछि के त डक्टर चाहिँ के भयो तपाईँको चाहिँ सी भयो भन्ने कुरा हो। अघि हेर्नुहोस् त, यो पनि इक्जाममा आएको क्वेसन हो, यो पनि इक्जाममा आएको हो। ब्रिक, हाउस र ब्रिज हेर्नु त, घर, हाउस र ब्रिज चाहिँ फरक फरक हो, तर ब्रिक भनेको के त इट्टा, घर बनाउनु पनि इट्टा प्रयोग हुन्छ, ब्रिज बनाउनु प्रयोग हुन्छ। भनेपछि के त सी चाहिँ के हो त भन्दा बिचको के हो त भन्दा ब्रिक भयो है। यहाँसम्म सबैले बुझ्नुभयो। अगाडि बढ्छु म कन्सेप्ट नम्बर 6मा। अब यहाँ हेर्नुहोस् त, तिनटै के छन् त? ओभरल्यापिङ छन्। भन्छ नि ए, बी र सी हो, तिनटै के छ त? एक अर्कासँग सम्बन्धित छ भने त्यस्तो खाले तिनवटा एलिमेन्ट जसको चाहिँ एक अर्कासँग सम्बन्धित छ। ए बीसँग सम्बन्धित छ, सीसँग कनेक्टेड छ, सी बीसँग छ, एसँग छ, बी एसँग सीसँग भन्छ तिनटै एक अर्कासँग चाहिँ इन्टरकनेक्टेड छन् भने त्यसलाई हामी यस्तो खाले भेन डायग्राम जनाउँछौँ। कुरा बुझ्नुभयो है। अब यो कुरा मैले यहाँ लेखिदिएको छु, तपाईँ हेर्नु होला, ठिक छ। जस्तै यहाँ अथर्स छ, मेन भनेको छ, टिचर्स भनेको छ। मेन मध्ये के अथर्स पनि हुन सक्छन्, के टिचर पनि हुन सक्छन्। अथर मध्ये के तपाईँको टिचर पनि हुन सक्छन्, के मेन पनि हुन सक्छ, टिचर मध्ये केही भने यो तिनटाको इन्टरकनेक्सन छ। त्यस्तै बोइज छ, स्टुडेन्ट छ, एथलेट्स छ, यो पनि तपाईँको चाहिँ इन्टरकनेक्ट छ। टल म्यान छ, नेप्लिज छ, ब्ल्याक हेयर भनेको छ। नेपाली मध्ये केही अग्ला पनि हुन सक्छन्, कसैको कपाल कालो पनि हुनसक्छ। कालो कपाल मध्ये केही नेपाली हुन सक्छन्, केही अग्ला हुन सक्छ, केही होचा पनि हुन सक्छ। भनेपछि सबैको इन्टरकनेक्सन छ। गभर्मेन्ट इम्प्लोइज, क्लर्क र एजुकेटेड पर्सन भनेको छ। गभर्मेन्ट इम्प्लोइ मध्ये केही क्लर्क पनि हुन सक्छन्, केही एजुकेटेड पर्सन पनि हुन सक्छन्। क्लर्क मध्ये केही गभर्मेन्ट इम्प्लोइ हुन सक्छन्, केही तपाईँको एजुकेटेड पर्सन हुन सक्छन्। भन्नाले यो तिनटै इन्टरकनेक्टेड पार्टलाई चाहिँ हामी यस्तो खाले भेन डायग्रामले रिप्रेजेन्ट गर्छौँ है।
ठिक छ है। कन्सेप्ट नम्बर 7 मा जाउँ। यो पनि हिजो प्र्याक्टिस गरिसकेको छु। ल यहाँ थोरै हामी चाहिँ ओहो यो सबै भदौरो भएछ, यसलाई म चाहिँ हटाइहालौँ, यसलाई अलिक म पछि आउँछु ल प्र्याक्टिसको लागि, पहिला सरस्वती सकाउँ। कन्सेप्ट नम्बर 7 मा जाउँ त। यहाँ हेर्नु त, ए चाहिँ बीसँग सम्बन्धित छ, A completely belongs to the class of B छ, तर सी चाहिँ के त इन्टायरली एसँग पनि छैन सम्बन्धित, बीसँग छ भने सी चाहिँ ए र बी भन्दा फरक छ। जस्तो इक्जाम्पल हिजो हामीले हेरेको थियौँ के त, प्रिन्टर, कम्प्युटर र बुक हामीले हेरेको थियौँ होइन त, पासमा आएको क्वेसन होइन त। बुक चाहिँ कम्प्युटर र प्रिन्टरभन्दा अलग हो, तर प्रिन्टर के हो त भन्दा प्रिन्टर चाहिँ कम्प्युटरको चाहिँ के हो त एउटा आउटपुट डिभाइस हो, एउटा पार्ट हो नि त। त्यो भएर चाहिँ तपाईँको चाहिँ प्रिन्टरलाई चाहिँ हामी कम्प्युटरभित्र राखेको थियौँ होइन, त्यस्तो खाले भयो। अरू के के हुनसक्छ नि त हेर्नु त, मैले भनिसकेँ one items is belongs to the class of second भनेको चाहिँ वान आइटम भनेको चाहिँ ए भइहाल्यो, सबैलाई बुझ्न सजिलो भएर एबिसी गरेको छु। सेकेन्ड भनेको चाहिँ के त बी भयो, र के त while third item is entirely different from the two items भनेको चाहिँ के त सी चाहिँ के त ए र बी भन्दा फरक छ। मैले यसरी भन्दाखेरि तपाईँलाई के नेपाली मिडियमको साथीहरूले केही प्रब्लम छ, प्रब्लम हुन्छ ल भन्नु त मलाई, स्टिल प्रब्लम छ हजुरहरूलाई?
छैन सर।
छैन होला है, छैन है, ठिक छ, छैन भने त भइहाल्यो, किन अहिलेसम्म त मैले प्रब्लम फेसै गरेको छैन है। ल हेर्नु त, अब यहाँ तपाईँलाई अलिकति ध्यान दिनुपर्ने कुरा, अब यहाँ केही भोक्याबुलरीहरू तपाईँको राम्रो हुनुपर्छ क्या, नेपाली मिडियमको साथीले पनि त पढ्नुपर्छ, इङ्ग्लिस मिडियमको साथीले पनि पढ्नुपर्छ। यो तपाईँ दुवैलाई प्रब्लम हुन्छ, म देखाउँछु अहिले किन कहाँ प्रब्लम हुन्छ नि कुरा। केही सर्टेन कुराहरू तपाईँले नदेखेको नसुनेको कुराहरू भेट्नुहुन्छ, वा तपाईँले पढ्नु त पढ्नु भएको थियो तर तपाईँले नजर अन्दाज गर्नुभएको के। जस्तो आजभोलि कस्तो सोधिन्छ भन्दा तपाईँको चाहिँ नेपालमा भएका जिल्लाहरू कुनै प्रदेश डिफ्रेन्ट डिफ्रेन्ट प्रदेशको एउटै प्रदेशभित्रको चाहिँ तपाईँको जिल्लाहरूसँग जोडेर क्वेसन आउँछ। अहिले रिसेन्टली खर्दामा त्यही क्वेसन आएको थियो होइन। भनेपछि अलिकति जिकेसँग सम्बन्धित पनि तपाईँलाई नलेज हुनु पऱ्यो, सँगसँगै भोक्याबुलरी पनि थाहा हुनु पऱ्यो। अब यहाँ हेर्नुहोस् त, यहाँ तपाईँ कसरी फर्स्ट हुन्छ ल भन्नु त, यहाँ लायन दिएको छ, कार्निभोरस भनेको छ, काउज भनेको छ। अब यसको कनेक्सन तपाईँले यहाँ हेर्नु पऱ्यो। मलाई अब यहाँ एकजना मात्रै बोल्नुहोस्, बाँकीले चाहिँ म्यासेज गर्नुहोस्, जसलाई मैले बोल्नुहोस् भन्छ उहाँ बोल्ने। म्यामहरूलाई मैले दुईजना सोधेँ, अब म सरहरूलाई सोध्छु ल। सुमितजी ल हजुर बोल्नु पऱ्यो।
त्यो
यहाँ चाहिँ तपाईँको चाहिँ सी चाहिँ कुन चाहिँ हो?
कार्निभोरसभित्र लाइन पर्छ सर, अनि काउज डिफ्रेन्ट हो।
हो ल, अब यहाँ अब म एकछिन के यहाँ गेम खेल्छु ल तपाईँहरूसँग ल। ठिक छ, एकदम सही भन्नुभयो। ठिक छ, कार्निभोरस भनेको मांसाहारी होइन,
हजुर।
मांसाहारीलाई हामी कार्निभोरस भन्छौँ। लायनले के चाहिँ मासु खान्छ, त्यो चाहिँ यो मांसाहारी भनेपछि तपाईँको चाहिँ यो चाहिँ बी भयो, लायन चाहिँ के भयो त ए भयो। अब काउच के हो त? काउच चाहिँ सी भयो।
सी
काउच केमा पर्छ त? हर्बिभोरसमा पर्छ होइन।
कार्निभोरस।
अब यो तपाईँको चाहिँ के त खानाको आधारमा हामी साइन्समा पढायो होला, कार्निभोरस, हर्बिभोरस र ओम्निभोरस भनेर पढाएको छौँ, हो कि होइन? हो नि,
हजुर। हजुर।
यो त थाहा छ नि तपाईँलाई होइन, शाकाहारी, मांसाहारी र सर्वहारी भनेर पढाएको छ।
हजुर।
अब तपाईँलाई इङ्ग्लिसमा पनि आउन सक्छ, नेपालीमा आउन सक्छ, भनेपछि त यो त थाहा हुनु पऱ्यो तपाईँलाई। अब म यहाँ एक दुईवटा चित्र बनाउँछु तपाईँलाई, एउटा यो बनाएँ मैले, यस्तो नि बनाएँ, ठिक छ। अब म यहाँ तपाईँलाई के दियो भने सपोज मानिलिउँ एउटा यो दिएँ, ए लेखेँ मैले यहाँ, यो बी भइहाल्यो, ठिक छ। अब यहाँ दुइटामा म तपाईँलाई फसाउने प्रयास गर्छु ल। यो काउसको ठाउँमा तपाईँलाई यहाँ फक्स दियो, मानिलिउँ फक्स दियो भने अब मलाई भन्नुहोस् त यो अप्सन नम्बर ए हुन्छ कि बी हुन्छ? सबले कमेन्ट गर्नुहोस् पहिला, मुखले बोल्नुभन्दा नि पहिला कमेन्ट गर्नुहोस्। कमेन्ट गर्नु भने म यसो यहाँ फिल्टर आउट गर्न सक्छु कि तपाईँहरूको चाहिँ ओभरअल चाहिँ धेरै एन्सर चाहिँ के आयो भन्ने कुरा। ल सबले कमेन्ट गर्नुहोस् त, के दियो त? यही आउँछ नि छैन, घुमाउँछ, तर तपाईँलाई त त्यो नलेज त थाहा हुनु पऱ्यो नि त कुरा। यहाँ लायन दियो, कार्निभोरस दियो, अब काउको ठाउँमा फक्स दियो, अब ए हुन्छ कि बी हुन्छ? सबले कमेन्ट गर्नुहोस् फटाफट। सबैको ए, भेरी गुड। बी भनेको हुनुहुन्छ? सबैको ए छ है त, अनि तपाईँ सबै फेल। सन्तोष तिवारी, सन्तोष तिवारी सर ठिक हुनुहुन्छ। सन्तोषजी माइक अन गर्नु त, सुमितजी माइक अन गर्नुहोस् ल।
हजुर सर।
सन्तोषजीलाई भन्नु त बी चाहिँ किन होला भन्नु त मलाई।
फक्स बोथ हुन पायो।
हजुर हजुर,
फक्स चाहिँ कार्निभोरस नहुन पनि पायो।
नहुन नि पायो,
हजुर।
कस्तो नहुन पायो भने हजुर अलिक मैले बुझिनँ सर। फक्स चाहिँ के होला? लायन त कार्निभोरस हो, फक्स के हो?
फक्स ओम्निभोरस।
ओम्निभोरस हो, भेरी गुड। यो चिज हो नि त, सबैको ए आएको थियो।
हजुर।
हेर्नु त, ल हेर्नु त, अब तपाईँले अहिलेसम्म फक्सलाई ओम्निभोरस भन्नुहुन्थ्यो, फक्स ए कार्निभोरस भन्नुभएको थियो। यो केसमा के हो त भन्दा कार्निभोरसको यो भयो, फक्स भयो, लायन भयो, लायन र फक्स अलग अलग हुन्, तर दुवै के हुन् त कार्निभोरस हुन् भन्ने भयो तपाईँको सेन्स थियो। तर वास्तवमा के हो त फक्स के हो त अम्निभोरस हो भनेपछि त यसमा पनि तपाईँको के हो त अप्सन नम्बर बी हुन्छ, फक्स चाहिँ यो हुन्छ, लायन यो हुन्छ, कार्निभोरस यो हुन्छ। के यी कुरा थाहा हुनुपर्छ तपाईँलाई एटलिस्ट। मैले भने हिजो के भने तपाईँले पढ्नुहुन्थेँ, ढाड भएका र ढाड नभएका हेर्नुहोस्, त्यहाँ धेरै क्वेसन आइरहेको छ, तपाईँले बिगार्नु पनि भएको छ एउटा कुरा सँगसँगै एउटा एक्स्ट्रा यो सर घुमाउनु भयो क्वेसन भन्नुभएको छ। अब त तपाईँले फर्स्ट कुरा त मैले भनिदिनु पऱ्यो नि त। त्यस्तै अब अम्निभोरसमा अरू के के हुन्छ त, मान्छे पनि त अम्निभोरस हो होइन, अर्को बियर पनि होला, भालुलाई पनि हामी अम्निभोरसमा लिन्छौँ, उसले घाँसपात पनि खान्छ, किरा फट्याङ पनि खान्छ, मासु पनि खान्छ उसले होइन। सो के भयो त भन्दा अन्न घाँसपात मासु सबै खानेलाई के त हामी सर्वाहारी भन्छौँ। भनेपछि त त्यहाँ के के क्यारेक्टर त्यो पनि तपाईँले हेर्नु पऱ्यो कि। सो इक्जाममा अब तपाईँलाई आयो भने तपाईँलाई चाहिँ यो काउज नदिएर लायन, कार्निभोरस र फक्स दिन्छ के। त्यो बेला तपाईँले चाहिँ यो अप्सन नम्बर बी यो वाला सिलेक्ट गर्नु पऱ्यो, किनकि फक्स चाहिँ के हुन्छ त अम्निभोरस हुन्छ। क्लियर छ यहाँसम्म? ल भनेपछि अब थोरै तपाईँले गुगलमा चाहिँ सर्च गरेर हेर्नुहोस् थप अरू पनि, तपाईँलाई मैले जस्ट आउने ठाउँहरूमा त तपाईँलाई मैले बुझाइदिइरहेको छु है। अब अर्को के छ भन्दा यहाँ अर्थ छ, सी छ एन्ड सन छ। अर्थ, सी र सन छ। यहाँ सी चाहिँ के हुन्छ भन्दा सी चाहिँ यो अर्थ, सी र सनमा सी के हुन्छ
ए।
लेख्नुहोस् त खै, अनि कसले भन्ने? ल रञ्जनजी हजुर भन्नु त, सी के होला यसमा? अर्थ चाहिँ सी हो।
सन होला सर।
ओहो को हुन्छ? अजिताजी अर्थ चाहिँ सी किन? अब यहाँ हेर्नुहोस् न, तपाईँले मैले रिलेसन खोज्न सिकिरहेको छु कि।
सन सन हुन्छ सर।
अब यहाँ हेर्नुहोस् त, अर्थमा के हो त समुद्र, यो सी भनेको समुद्र हो नि त होइन,
हजुर।
समुद्र भनेपछि अर्थभित्र समुद्र हुन्छ। यो सन भनेको अलग हो भने यो अर्थ र सी भन्दा सन के त बिल्कुलै अलग हो। भनेपछि यहाँ सी भनेको के हो त भन्दा ए र बी भन्दा बिल्कुलै अलग हो भनेपछि सन त तपाईँको त सी हुने भयो नि त होइन, सन सी हुने भयो भनेपछि के हुने भयो त भन्दा सी चाहिँ अर्थको एउटा पार्ट हो होइन। भनेपछि के त भन्दा सी चाहिँ तपाईँको चाहिँ यो ए भयो, अर्थ चाहिँ तपाईँको चाहिँ बी भयो र सन के भयो त सी भयो। अजिताजी बुझ्नुभयो? बुझ्नुभयो है। अब भनेपछि योसँग सम्बन्धित तपाईँलाई के के आउँछ त भन्दा प्लानेटसँग सम्बन्धित दिन्छ तपाईँलाई क्वेसन, म तपाईँलाई पछि देखाउँछु। भनेपछि प्लानेटको बारेमा तपाईँलाई थाहा हुनु पर्यो, सेटेलाइटको बारेमा थाहा हुनु पर्यो है, यो पनि तपाईँलाई प्रश्न आउँछ। अर्को चाहिँ हेर्नु त काउ छ, क्रो छ, म्यामल छ। झुकिन सक्नुहुन्छ यहाँ अलिकति हेर्नुहोस्, यो काउ र क्रोजमा नझुकिनुहोस् है। काउ भनेको चाहिँ गाई भइहाल्यो के अरे, क्रोज भनेको चाहिँ कौवा भइहाल्यो होइन, काग भइहाल्यो, म्यामल्स भनेको स्तनधारी भयो। भनेपछि के त भन्दा अब यो काउ चाहिँ के हो त, काउ म्यामल्सभित्र पर्छ भने चाहिँ यो ए भयो, यो बी भयो, अनि क्रो चाहिँ के हो त चाहिँ बर्डमा पर्छ, त्यो चाहिँ यो चाहिँ अलग भयो। यसरी हेर्नु पर्यो। अनि कहिलेकाहीँ फेरि काउज क्रोज र यहाँ के दिन्छ त एनिमल भनिदिन्छ। यो हुँदाखेरि अब ए हुन्छ बी हुन्छ ल भन्नुहोस् त मलाई, कसले भन्छ एकछिन बाँकीले कमेन्ट गर्नुहोस् ल। रितिका चाहिँ हजुर भन्नुहोस् त, यदि काउज क्रोज र एनिमल भनेर दियो, यो अवस्थामा फेरि बी नै हुन्छ कि ए हुन्छ अब यो अवस्थामा? ल भन्नु मलाई रितिकाजी, प्लिज माइक अन गर्नुहोस् त। रितिका लाज मान्नु भएन है। ल बाँकीले चाहिँ कमेन्ट गर्नुहोस् त, ए हुन्छ कि बी हुन्छ यो अवस्थामा यदि यहाँ म्यामल्स ठाउँमा एनिमल आयो भने बी नै हुन्छ।
बी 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 हुन्छ सर। हजुर।
सुमितजी फेरि बिगार्नु तपाईँ यार, हिजो भर्खर मैले तपाईँलाई बुझाएन यो कुराहरू। त्यो अवस्थामा चाहिँ ए हुन्छ।
ए हो र, अलिकति कन्फ्युजन भयो सर। एनिमलभित्र काउज भनेपछि बी एनिमल, ए काउज, अनि क्रोज भनेको बर्ड्स होइन र?
हो बर्ड पनि त एनिमल हो नि त होइन र?
ए भर्टिब्रेट र इन्भर्टिब्रेट भन्नुभएको थियो सर। ए हो, पिसेस हो नि, हो।
हो हो, एनिमलको चाहिँ भर्टिब्रेट्समा त बर्ड पनि एउटा क्लासमा पर्छ नि त।
ओके ओके सर, हो हो, यस।
भनेपछि हो यो चिज तपाईँले मिस गर्नु भएन है, ठिक छ।
ओके ओके, हस् हस्। हजुर हजुर।
हामीले गल्ती गर्ने चाहिँ यो पार्ट हो क्या गल्ती गर्ने, ठिक छ। यो वाला क्वेसन छ त्यहाँ तपाईँले इभन तपाईँले फलो गर्ने किताबमा गलत एन्सर राखेको छ, म देखाउँछु तपाईँलाई अलि म पछि है।
हजुर हजुर।
त्यो यी कुरालाई हेर्नु पर्यो। रितिका चाहिँ कुरा बुझ्नुभयो बुझ्नु भएन, बोल्नु भयो भने तपाईँले कि मनमा थियो कि अँ सर ए भन्छ भने चाहिँ थियो, डराउनु चाहिँ होइन कति पनि तपाईँहरू है। कुरा बुझ्नुभयो कमेन्ट गर्नुहोस् त एकचोटि। तपाईँ सबैले बुझेर अगाडि बढ्नु पऱ्यो कि पछि म ब्याकअप भिडियो हेरेर बुझ्छु भन्नु लागेर हुँदैन, क्लासको कुरा क्लासै बुझ्नु पऱ्यो, पो बल्ल हुन्छ त। स्टिल म्यासेज आएको छैन कि भाग्नुभयो? अब भाग्नु भयो भने त खानुहुन्छ फेरि। ल अर्को हेर्दा यहाँ नाइट्रोजन छ, एयर छ, आइस छ। अब यहाँ तपाईँहरू फर्स्नुहुन्छ, धेरै सोच्नुहुन्छ त कहिले, किनकि आइसले पगाल्यो भने त पानी बन्छ, पानीमा फेरि के हुन्छ तपाईँको चाहिँ यहाँ कहिले तपाईँको चाहिँ नाइट्रोजन नभएर यहाँ अक्सिजन दिन्छ क्या, अक्सिजन एयर र आइस दिन्छ। अब त्यो बेला ए हुन्छ कि बी हुन्छ?
यहाँ त मैले नाइट्रोजन राखेँ, तर नाइट्रोजनमा अक्सिजन भयो के गर्नुहुन्थ्यो ल भन्नु त मलाई? ल अक्सिजन अनि एयर र अनि वाटर दिन्थ्यो यहाँ। मैले के हुन्छ भन्ने कुरा तपाईँले त हेर्नुपर्छ। त्यही भएर इक्जाम्पललाई घोक्ने होइन, हजुरहरूले चाहिँ त्यो रिलेसनलाई हेर्ने हो। जेसुकै तपाईँको यहाँ वाटर भने पनि, आइस भने पनि ठिक छ, यहाँ नाइट्रोजन भने पनि, अक्सिजन भने पनि के हुन्छ भन्दा अक्सिजन नाइट्रोजनको चाहिँ एयरसँग कनेक्सन छ, किनकि हावामा तपाईँको त नाइट्रोजन पाइन्छ, अक्सिजन पाइन्छ भनेको त भन्दा हावा तपाईँको चाहिँ बी भयो, एयर चाहिँ बी भयो, र तपाईँको चाहिँ यहाँ नाइट्रोजन अक्सिजन जे दियो त्यो के हो त ए भयो, र यहाँ आइस वा वाटर दियो भने के त तपाईँको चाहिँ सीमा भयो। तर सर यो पानीमा पनि त हाइड्रोजन र अक्सिजन त मिक्स गरेर पानी बन्यो, यदि यसलाई हामीले टुक्रो भन्दा तपाईँको चाहिँ पानीमा पनि तपाईँको त भेटिन्छ भने सायद यो होइन कि भन्न पनि तपाईँ सक्नुहुन्छ। तर फेरि पनि हामीले के हेर्नुपर्छ भन्दा त्यो पानी भनेको चिज अलग हो, त्यसलाई हामी त्यो टुक्राएर त्यसलाई हेर्ने त्यो केमिस्ट्रीमा नजाउँ। सरसर्ती हेरेर त हामी के गर्छौँ भन्दा हावामा हामीले डिफ्रेन्ट काइन्ड अफ तपाईँको चाहिँ त्यहाँ हामी के छ त ग्यास भेट्छौँ होइन, त्यो कुरा चाहिँ हेर्नुपर्छ क्या, ठिक छ।
State of matter.
त्यसरी हो हेर्ने। अर्को चाहिँ यहाँ इन्जिनियर छ, ह्युमन बिङ छ, डग छ, थाहा पाइहाल्नुहुन्छ। इन्जिनियर के त ह्युमन बिङ्स हो, डग भनेको अलग भएर। अर्को यहाँ भेजिटेबल छ, टोमेटो, फ्रुट्स छ हो। यहाँ पनि यो पनि तपाईँको फर्स्ट वाला क्वेसन हो है तपाईँहरू। यहाँ के दियो त भेजिटेबल, टोमेटो र फ्रुट्स दियो। होला कि तपाईँले एन्सर यो मिलाउनुहुन्छ, तपाईँले के गर्नु भएन भने टोमेटो चाहिँ भेजिटेबलभित्र पर्छ, फ्रुट्स चाहिँ अलग हो भन्नु भएन। मैले हिजो पनि भनेको थिएँ यो कुराहरू। के हुन्छ त्यसको चाहिँ बी के हुन्छ भन्दा बी भेजिटेबल हुन्छ कि फ्रुट्स हुन्छ?
Fruits.
लेख्नु त सबैले।
Fruits. Fruits. Fruits हो सर बी।
भेजिटेबल के हुन्छ त? भेजिटेबल हुन्छ सी, यो चाहिँ सी हुन्छ, टोमेटो ए हुन्छ अनि फ्रुट्स चाहिँ बी हुन्छ।
ए चाहिँ
किनकि टोमेटोलाई हामीले फ्रुट्सभित्र राख्छौँ र टोमेटोलाई यसलाई हामी रेड एप्पल पनि भन्छौँ है। यो कुरा पनि तपाईँले बुझ्नु, ठिक छ। हालाकि एन्सर त मिलाउनुहुन्छ, तर एन्सर मिलाउने लजिकली तपाईँ गलत हुनुहुन्छ यो केसमा है। अब मैले तपाईँलाई चाहिँ यो रेड एप्पल हुन्छ, त्यो यसलाई हामी रेड एप्पलको नामले पनि चिन्छौँ टोमेटोलाई, त्यही भएर चाहिँ यसलाई फ्रुट्समा राख्नुपर्छ भने राख्नुपर्छ, सक्यो। किताबमा जेसुकै होस् त्यसलाई छोडिदिनुहोस्, ठिक छ। ल अगाडि बढेँ म, यहाँसम्म क्लियर छ तपाईँहरूलाई? अगाडि बढौँ, ठिक छ है।
बढौँ सर, बढौँ, क्लियर छ सर।
कन्सेप्ट नम्बर 8 मा के छ त भन्दा मैले ए दिएँ, यसलाई मैले यसलाई बी दिएँ, यसलाई मैले सी दिएँ। अब हेर्नु त ए चाहिँ बी भित्र पर्यो, सी को केही पार्ट एसँग सम्बन्धित छ, केही चाहिँ बीसँग सम्बन्धित छ। अनि यस्तो खाले रिलेसनलाई हामी यस्तो खाले भेन डायग्राम बनाउँछौँ। भन्नु चाहिँ के त भन्दा आइटम ए चाहिँ completely belongs to the class of second छ र थर्ड आइटम चाहिँ partly related with A and B वा दुईवटा आइटमसँग चाहिँ पार्टली रिलेटेड छ भन्ने कुरा छ, जुन तपाईँलाई मैले यहाँ लेख्दैछु। One item belongs to the class of second and third item is partly related to this two items भनेको छ हो। भनेपछि ए र बीसँग चाहिँ के त पार्टली रिलेटेड छ। जस्तो अब यहाँ हेर्नुहोस् त, फिमेल छ, मदर छ, डक्टर छ। यहाँ सी के हुन्छ होला? सी हुन्छ डक्टर, होइन त? डक्टर के हो त? डक्टर भयो सी। किनभने फिमेल भनेको छ भनेपछि मदर जति सबै फिमेलभित्र परे भनेपछि यो के भयो त? यो ए भयो, ए के त बी भित्र पर्छ। यहाँ हेर्नुहोस् त्यहाँ ए बी भित्र पर्छ। तर डक्टर्स मध्ये केही चाहिँ आमा पनि हुन्छन्, केही चाहिँ फिमेल पनि हुन सक्छन्, केही चाहिँ मेल पनि हुन सक्छन्, होइन? जुन चाहिँ फिमेल र आमा बाहेक बाँकी चाहिँ कता यतापट्टि आए है। जो फिमेल मात्र छन् त्यो चाहिँ यहाँ आए, जो फिमेल पनि हो र आमा पनि त्यो चाहिँ कहाँ त यहाँ आए डक्टर मध्ये है। यसरी हामी हेर्छौँ, ठिक छ। अर्को त यहाँ वुमेन छ, मदर्स छ, इन्जिनियर छ। के त मदर्सलाई हामी के भन्छौँ त? मेच्योर आमी मान्छे भन्छौँ नि त आमालाई भनेपछि के त यो चाहिँ ए भयो, यो चाहिँ बी भयो र इन्जिनियर के त चाहिँ सी भयो है। यो बुझ्छौँ। अब चाहिँ यहाँ मेन छ, फादर छ, अङ्कल छ। ल हेर्नुहोस् त, अब यो चाहिँ सर गलत भयो क्या, यो यसलाई अलिक फोकस गरेर हेरौँ त के हो यो चाहिँ, यो पोइन्टलाई हेरौँ त। मेन छ, फादर छ, अङ्कल छ। र कहिलेकाहीँ तपाईँको यहीँ के दिन्छ त? मेनको ठाउँमा के दिन्छ तपाईँलाई? यहाँ मेल दिन्छ, फादर दिन्छ, अर्को तपाईँको चाहिँ अङ्कल दिन्छ। ल मलाई भन्नुहोस् त, यो केसमा र यो केसमा के चाहिँ हुन्छ? म तपाईँलाई अर्को पनि बनाइदिन्छु। के दिन्छु भन्दा यो पनि दिन्छु, कुन चाहिँ सही हो कुन चाहिँ गलत हो भन्नु पर्छ तपाईँले। यो मैले ए राखेँ, यसलाई मैले, ठिक छ, यसलाई मैले बी राखेँ, यसलाई मैले सी राखेँ। ल ल पहिला मलाई भन्नुहोस् कुन चाहिँमा के हुन्छ, तपाईँ सबैले लेख्नु पऱ्यो फटाफट एन्सर। ल ओके, मेल, फादर र अङ्कल भनेर आयो भने तपाईँले यो ए बी सी मध्ये कुन चाहिँ अप्सन चुज गर्नुहुन्छ?
वा योभन्दा अरू गर्नुहुन्छ भने नन, डीमा चाहिँ नन, जे हुन्छ नन। ल यो बाहेक अरू एबिसिडीमा के चाहिँ लेख्नु त? ल सबले कमेन्ट गर्नुहोस् त। यदि मेल, फादर र अङ्कल भनेर आयो भने हेर्दा चाहिँ एकदम सिम्पल लाग्छ तपाईँलाई, तर सोच्दाखेरि एकदम गाह्रो हुन्छ है। ल अब सी हुन्छ, समय कति, समय के को हुन्छ, समय समयजी हो, समयजी सी हुन्छ भन्नुभयो, सायद गलत भन्नुभयो तपाईँले। किन यो सी भनेको त यहाँ ए र बी छ, यो चाहिँ तपाईँको सी छ माइन्डमा चाहिँ ए र बी के पनि सम्बन्ध छैन भन्ने कुरा छ। ल मलाई भन्नु त यहाँ फादर र अङ्कल वा मेल यो तिनवटा मध्ये कुनै कसैको पनि सम्बन्ध छैन, कुनै दुइटाको कुनै सम्बन्ध नभएको कुन ल भन्नु त मलाई। फादर र अङ्कलको सम्बन्ध छैन भनेको मेल त बुझ्नुहुन्छ पुरुष, फादर पनि पुरुष हो, अङ्कल पनि पुरुष हो, दुवै मेल हो भनेपछि त्यो दुवै मेलभित्र पर्छ भने त दुवै त के हो त इन्टायरली कहाँभित्र पऱ्यो त भन्दा अर्कोभित्र पऱ्यो भनेपछि तपाईँको चाहिँ यो पनि तपाईँको चाहिँ के त फादर र अङ्कल हुनसक्छ, यो नि फादर अङ्कल भनेपछि मेल त यो बाहिरको भयो भनेपछि यो त हुन्न होला, ए पक्कै ए हो भन्नुहुन्छ फेरि। ओहो यही त छ त प्रब्लम, पढे पढे फेरि लास्टमा आएर कहाँ चाहिँ हामी झुकिन्छ भन्ने कुरामा क्या
सर एकचोटि बुझाइदिनु के, बुझेको छैन राम्ररी यो।
के भन्नु मैले कुरै बुझिनँ, तपाईँको कुरा बुझिनँ मैले।
सर मैले नि राम्ररी बुझेको छैन, एकचोटि अरू भनिदिनु होला।
ए अब म बुझाइदिन्छु ल, ठिक छ। फर्स्ट त क्लियर छ तपाईँ होइन, फादर र अङ्कल के हुन् त मेल हुन् भनेपछि त यो फादर र अङ्कल कम्प्लिटली मेलभित्र पर्नु पर्यो भनेपछि त यो वाला त हुने भएन नि त, ए हुन्छ र छैन भनेपछि दुवै आइटम चाहिँ के त फादर र अङ्कल चाहिँ मेलभित्र पर्नु पऱ्यो भने कि त बी हुन्छ कि त सी हुन्छ, दुइटा मध्ये एउटा हुन्छ। अब अर्को तपाईँले के हेर्नु पर्यो भन्दा फादर र अङ्कल बिचको सम्बन्ध हेर्नु पर्यो। बाउहरू मध्ये कसैको अङ्कल पनि हुन सक्छन् हो, जस्तो तपाईँको यहाँ के हुन्छ भन्दाखेरि चाहिँ कसैको बाउ कसैको अङ्कल पनि हुन सक्छन्, कसैको अङ्कल कसैको बाउ पनि हुन सक्छ। अङ्कल र फादर, फादर अङ्कलमा के त केही कमन हुनसक्छ भनेपछि दुवैमा के हुन्छ हाम्रो ओभरल्यापिङ हुन्छ फादर र अङ्कलमा। भन्न खोजेको ओन्ली फादर मात्र यहाँ परे, ओन्ली अङ्कल कहाँ चाहिँ यता परे, जो अङ्कल फादर पनि हो र अङ्कल पनि हो, दुवै कहाँ पऱ्यो त यहाँ पऱ्यो नि त होइन। यसले हामी जनाउँछौँ नि त जो चाहिँ बाउ पनि हो र कसैको अङ्कल पनि हो, अनि त्यो चाहिँ के त यहाँ पऱ्यो। सपोज मानिलिउँ तपाईँको दाई हुनुहुन्छ, दाईको बच्चा छ, छोरा छ, तपाईँको एउटा बच्चा छ, तपाईँ के हुनुभयो त बच्चाको बाउ हुनुभयो, तपाईँको दाईको छोराको तपाईँ के हुनुभयो त अङ्कल हुनुभयो, तपाईँ दुवैमा पर्नुभयो नि त होइन। कोही हुनुहुन्छ सिर्फ अङ्कल मात्र बच्चा न बाउ नहुनु भएको हुन सक्नुहुन्छ, कोही हुनुहुन्छ अङ्कल नभएर के त सिर्फ बाउ मात्र भएको हुन सक्नुहुन्छ, कुनै चाहिँ अङ्कल मात्र भएको हुन सक्नुहुन्छ। जो बाउ मात्र हो त्यो चाहिँ यहाँ आए, जो अङ्कल मात्र त्यो यहाँ आए, जो बाउ पनि हो अङ्कल पनि त्यो त यो बिचमा आयो नि त। भनेपछि त फादर र अङ्कलमा त के त केही पार्ट त रिलेटेड छ नि त होइन र। भनेपछि त फादर र अङ्कलमा त ओभरल्यापिङ हुनु पऱ्यो नि त। भनेपछि ओभरल्यापिङ हुन्छ भने त यो अलग अलग भनेर भन्न मिल्छ मिल्दैन चाहिँ अप्सन नम्बर सी चाहिँ आउट हुन्छ त्यो अवस्थामा, अप्सन नम्बर बी हुन्छ यो केसमा। कुरा बुझ्यो है। नोट्स त तपाईँको त यो हिजोको नोट्स आजै आउनु पर्ने तपाईँलाई आएन होला, भोलि आउँछ, म भोलि भनिदिन्छु ल। यो पोइन्ट क्लियर भयो सबैलाई? समय के को हुन्थ्यो अघि म्याम, म क्लास सोधेको थिएँ मैले, क्लियर हुनुभयो म्याम? हजुर
सर बुझेँ अब।
बुझ्नुभयो है। अब हेर्नुहोस् त, तर के छ भन्दा सेम कुरामा तपाईँको मेलको ठाउँमा के त मेन राखिदियो। अब भन्नुहोस् त, अब ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ, नन हुन्छ। ल अब कमेन्ट गर्नुहोस् त मलाई यो केसमा सबैले है, सबैले। मैले दुई चारजना मात्र भने होइन, भिडियो पनि अन गर्नु सबैलाई भने हो, हाम्रो टोपेन्द्रजी बाहेक कसैले अन गर्नु भएको छैन। एउटा त सुमितजी हजुरले भन्नुभयो, तपाईँ जो मसँग इन्टरेक्सन गर्नुहुन्छ म हजुरहरूलाई नै हो। हेर्नु एउटा कुरा के बुझ्नुहोस् भन्दा स्कुल लेभलमा पनि हामीलाई किन म्याथ गाह्रो लाग्थ्यो, किन साइन्स गाह्रो लाग्थ्यो, किन इङ्ग्लिस गाह्रो लाग्थ्यो भन्दा हामी म्याथ साइन्स र इङ्ग्लिस टिचरबाट हामी टाढा हुन्थ्यौँ कि, बोल्न पनि डर लाग्थ्यो होइन, पसिना आउँथ्यो। तर नेपाली सामाजिक होइन जनस्वास्थ्य त्यस्तो विषयमा चाहिँ हामीलाई राम्रो लाग्थ्यो, किनकि उहाँहरू सरहरू पनि कुल हुनुहुन्थ्यो, उहाँहरूसँग बोल्न पनि डर लाग्दैन थियो। यही होइन र हाम्रो सबैको त्यही त हो नि होइन, एक्सपिरियन्स त यही छ नि त। भन्नु चाहिँ के त भन्दा जति तपाईँहरू मसँग क्लोज हुनुभयो, मसँग बोल्नुभयो, इन्ट्रेक्ट गर्नुभयो, त्यति तपाईँलाई चाहिँ के त आइक्यू सही लाग्न थाल्छ कि। अब मसँग तपाईँ पर पर हुनुभयो, टाढा हुनुभयो कि त त्यो कनेक्सनै भएन नि त। लभ पर्न पनि के हुनुपर्छ त भन्दा दिनदिनै बोल्नु पऱ्यो नि त। क्लासमा चाहिँ एउटा छेउमा चाहिँ एउटा बस्यो, अर्को छेउमा अर्को बस्यो, अनि हेरेर मात्र लभ पर्छ पर्दैन नि त। बोल्नु पऱ्यो, एकअर्कालाई अन्डरस्ट्यान्ड गर्नु पऱ्यो, यही होइन र तब त हुन्छ। मायामा आँखा के, मायामा अन्ध हुन्छ नि, लभ is blind भन्छ नि, त्यो भनेको त भन्दा कोही कोही देख्छौँ नि त हामी जोडी, इभन बिहे गरेर देख्छौँ, यस्तो ह्यान्डसम छ वा तपाईँको चाहिँ बाहिरी रूपमा हेर्दाखेरि त्यस्तो पनि भन्नु खोजेको होइन, फेरि भित्री रूपमा त फेरि सबै राम्रै हुन्छन् होइन, तर यसो बाहिरी रूपमा हेर्दाखेरि कोही कोही जोडी नमिले जस्तो लाग्ला तपाईँहरूलाई, तर के हो त त्यो भनेको मायाले हो नि त त्यो होइन, किनकि मायामा कहिले पनि बाहिरी रूप हेरिँदैन नि त, मनको कुरा हेरिन्छ, उसको बानी व्यवहार हेरिन्छ होइन। भनेपछि त्यो के हो त, त्यो कसरी बन्छ भन्दा जब कनेक्ट हुन्छन्, बोल्छन् होइन, एकअर्कालाई बुझ्छन् तब हुने हो नि त। त्यही भएर तपाईँले पनि यो आइक्यू विषयलाई बुझ्नलाई, मलाई होइन आइक्यू विषयलाई बुझ्नलाई तपाईँहरू चाहिँ के भन्दा आइक्यूसँग चाहिँ कनेक्ट हुनु पर्यो, ठिक छ। तब डेली क्वेसन प्र्याक्टिस गर्नु पर्यो, भिडियो दोहोऱ्याएर हेर्नु पर्यो, नबुझेको क्लासमा सोध्नु पर्यो, तब तपाईँलाई सही लाग्छ कि होइन भन्दा फेरि बोल्दै नबोल्ने, क्वेसन पनि प्र्याक्टिस गर्नु नगर्ने, रेगुलर क्लासमा नआउने भएपछि त कहाँ बुझिन्छ, बुझिँदैन नि त। अनि के गाह्रो लाग्न थाल्छ कि है। अनि फेरि इन्स्टिट्युट चेन्ज गर्ने, सर चेन्ज गर्ने, किताब चेन्ज गर्ने, अनि सक्यो। हुन त फेरि केही नै होइन त्यसरी है। ल सबैको मैले एन्सर हेर्दैछु। रञ्जनजी हाँसेर बस्नु तपाईँ है, घत परेको छ तपाईँलाई, के हो एक्सपिरियन्स थियो क्या त ठ्याक्कै तपाईँको? हाँ, ओलो छेउ र पोलो छेउ बस्ने हो। ल यो अवस्थामा डी भन्नुभयो, डी भनेको हुनुहुन्छ सपनाजी। ल हजुर भन्नुहोस् त, डीमा चाहिँ कुन चाहिँ हुनसक्छ? अहिलेसम्म पढेको मध्ये कुनै हुनसक्छ कुनै कन्सेप्ट? विवेकजी भन्नुहुन्छ, विवेकजी त होला, मेरो चस्मा पनि चेन्ज गर्नुपर्छ अँ विवेकजी मेन फादर अङ्कलको चाहिँ बी हुन्छ भन्नुभएको छ। अझै तपाईँले कुरा बुझ्नु भएन कि? तपाईँको Sense चाहिँ के भन्दा मेलमा मेल फादर अङ्कलमा त बी हुन्छ, यो त स्योर भइसक्यो होइन।
Concept 6।
यसमा त तपाईँ be option number be choose गर्नुहुन्छ, यो हुन्छ, तपाईँले बनाउनु भयो होला, सबैले कपीमा लेख्नु है, यो झुकिनुहुन्छ। मैले के भन्दा मेन भने यो मेन र मेलमा फरक छ नि, हो कि होइन? मेन र मेलमा फरक छ, बाँकी फादर अङ्कल त सेम छ, केही फरक परेन। अङ्कल भनेको 2 वर्षको बच्चा कसैको अङ्कल हुन सक्दैन? सक्छ नि त। 2-3 वर्षको बच्चा कसैको अङ्कल हुन सक्छ भने कि 2-3 वर्षको बच्चालाई हामी के मेन भन्न सक्छौँ? मैले हिजै भनिसकेको छु, मेन र वुमेन भनेको के हो त भन्दा अधवयसी म्याच्योर मान्छेलाई भन्छौँ। फादर र अङ्कलमा त कमन पार्ट छ, ठिक छ, ओके, फादर र अङ्कलमा त कमन पार्ट छ, फादर र अङ्कल, ठिक छ। तर यहाँ मेन भनेपछि के त, फादर चाहिँ के त मेन हो, किनकि म्याच्योर मान्छे नै हो नि त बाउ भने। बच्चा त्यो 5 वर्षको बच्चा 6 वर्षको बच्चा तपाईँले बाउ भएको देख्नु भएको छ, देख्नु भएन। तर 5-6 वर्षको बच्चा तपाईँले बाउ के अरे अङ्कल भएको देख्नु भएको छ भनेपछि त फादर जति के त भन्दा फादर जति सबै के हो तपाईँको चाहिँ, यो चाहिँ के हो त तपाईँको चाहिँ मेन हो, ठिक छ, ओके। मानिसमा पर्छ, मानिसहरूमा पर्छ हो। फादर्स इन्क्लुड्स केमा त मेनमा पर्यो। तर अङ्कल मध्ये केही चाहिँ बाउ हुन्, जुन चाहिँ बाउ पनि अङ्कल पनि त्यो चाहिँ यहाँ आयो। केही चाहिँ म्याच्योर बाउ चाहिँ होइन नि, तर के त मेन चाहिँ हुन्, म्याच्योर हुन्, त्यो चाहिँ यहाँ आए। जुन चाहिँ बच्चाहरू हुन्, चिल्ड्रेन होइन, सानो बच्चाहरू हुन्, तिनीहरू चाहिँ कहाँ त यहाँ आए। भनेपछि यो अवस्थामा फेरि के हुन्छ भन्दा मेन फादर र अङ्कल दियो भने फेरि यो अप्सन नम्बर चाहिँ ए हुन्छ के। कुरा बुझिस्यो हजुरहरूले? तपाईँले यो भन्ने बित्तिकै के हो त भन्दा अङ्कल जति सबै के हुन् त मेन हुन् भन्नुभयो क्या, होइन नि त। 3-4 वर्षको बच्चालाई हामी मेन भन्छौँ, मानिस भन्छौँ, भन्दैनौँ नि त है। वान्स मोर, वान्स मोर, मैले के भने फादर र अङ्कल बिच त कमन पार्ट छ, यो त मैले अघि पनि भने, किनकि कसैको बाउ कसैको काका पनि हुन्छन्, कसैको कोही काका कसैको बाउ पनि हुन्छन्, दुवै कमन पनि हुन्छन्, अलग अलग हुन्छन्। त्यसलाई चाहिँ हामी के भन्दा यो कमन उसले ओभरल्यापिङ गरेर बुझ्यौँ। तर मेन भनेको के हो त भन्दा म्याच्योर मान्छे हो। भनेपछि फादर भनेको त म्याच्योर मान्छेले हामी त फादर भन्नेको रूपमा लिन्छ, जो चाहिँ म्याच्योर छ भन्नु खोजेको 25-26 वर्षको छ त्यो अवस्थामा हो। कोही 20-22 वर्ष पनि बच्चा पाउला, तर 20-22 वर्षको के त म्याच्योरै हो नि त त्यो पनि एक प्रकारले होइन। भनेपछि के त भन्दा फादर भनेको के त मेन हो, मानिस हो। तर अङ्कल मध्ये केही चाहिँ फादर पनि हुन्छन्, केही चाहिँ मेन पनि हुन्छन्। तर अङ्कल भनेको कम्प्लिटली मेन चाहिँ होइन के, मेल चाहिँ हो, अङ्कल भनेको पुरुष चाहिँ हो, तर मानिस चाहिँ होइन। मैले भन्न खोजेको के भन्दा यदि 5 वर्षको कोही, ठिक छ, जस्तो मानिलिउँ छ नि, तपाईँको समाज, हामी समाजमा हेऱ्यौँ भने तपाईँको चाहिँ अङ्कल भतिज बराबर लगभग उही उमेरका हुँदैन र हुन्छन् नि त होइन। त्यो अवस्थामा अब भतिज अङ्कल जन्मिएको 2-3 वर्षमा भतिज जन्मियो भने के त ग्यापै के त 1-2 वर्षको हुन्छ। मेरो साथीको केस त्यही के भने अब भतिज र अङ्कललाई ततरमै गर्थ्यो कि दुइटाको बिच कति थियो भने 5 वर्ष ग्याप थियो। भनेपछि अब के भयो त भन्दा मेरो साथी 5 वर्षमै ऊ के भयो त अङ्कल भयो होइन। त्यो अवस्था 5 वर्षको मान्छेलाई हामी के मेन भन्ने त, मेन भन्न त मिलेन नि त होइन र। तर त्यो 5 वर्षको अङ्कल पनि के हो त फेरि मेल चाहिँ हो कि। पुरुष र मानिसमा तपाईँ नझुकिनुहोस् के, यो मेल भनेको चाहिँ पुरुष हो, ठिक छ। यो मेन भनेको के त? यो भनेको चाहिँ मानिस हो के, ठिक छ। मानिस हामी
सर यसलाई यसरी बुझ्दा हुन्छ होला सर?
हजुर भन्नु त,
त्यसलाई मेनलाई सिम्पली हामीले कन्सेप्टमा बुझ्दाखेरि म्याच्योर्ड मेल फादर र अङ्कल भन्दाखेरि अलिकति सजिलो तरिकाले बुझ्न सकिएला कि?
म्याच्योर मेल भन्ने शब्द त नल्याउनुहोस् कि, म्याच्योर मान्छेलाई मात्र भन्नु। म्याच्योर मेल भन्ने बित्तिकै तपाईँको त मेल भन्ने बित्तिकै तपाईँको चाहिँ यो मेललाई फेरि हामी अर्कोतिर लान्छौँ, झुकिन सकिन्छ है।
ए ए हो।
मेल मिन्स सबै भयो, सकियो। 2 वर्षको बच्चा पनि मेल हो होइन, केटा चाहिँ मेल हो, अनि 80 वर्षको पनि मेल हो।
हजुर
तर मेन भनेपछि 2 वर्षको चाहिँ मेल हुँदैन, त्यो चाहिँ के त चाइल्डमा आउँछ नि त।
हजुर
तर तपाईँको चाहिँ 20 वर्ष, 25 वर्ष, 30 वर्षकोलाई चाहिँ हामी के त मेनको रूपमा लिन्छौँ भनेर हेर्नु पऱ्यो क्या।
हजुर। होइन, बुझ्नको लागि भन्दाखेरि सर म्याच्योर्ड मेल फादर हुनसक्छ होइन, म्याच्योर्ड मेल त तपाईँको अङ्कल त हुन सक्दैन रे, अङ्कल पनि हुनसक्छ भन्न खोजेको बुझ्न कन्सेप्टलाई लिँदाखेरि सर सजिलो हुन्छ कि जस्तो लाग्छ।
यति चाहिँ कसरी बुझ्नुभयो त्यो चाहिँ अब हजुरले कसरी बुझ्नुहुन्छ त्यो तपाईँहरूको कुरा हो होइन। तर मैले तपाईँलाई जस्ट के छुट्याउनु खोजिरहेको छु भन्दा मेल र मेनलाई सँगै नबुझ्नुहोस् है।
हजुर। होइन, त्यो त बुझियो सर, त्यो बुझियो, बुझ्नको लागि मात्रै कि।
मेल अब यसमा कसैलाई प्रब्लम छ?
अनि सर फादरभित्र मेन आउन सक्यो भने?
हजुर हजुर सर, फादरभित्र मेन कसरी आउन सक्छ भन्नु त? सबै मेनहरू फादर हुन् र? ल भन्नु त, ल भनौँ न त, तपाईँ कति वर्ष हुन्छ? ल तपाईँ 25 वर्ष हुन्छ, तपाईँ मेन हो, तर के तपाईँ बा हो? होइन नि त, होइन नि त।
होइन।
बाउ हुन के त बच्चा हुनु पऱ्यो नि त। भनेपछि त अन्त बाउ चाहिँ मेन हो, तर मेन चाहिँ बाउ होइन के। त्यो भने बित्तिकै तपाईँ कोही मान्छे अब तपाईँले सलमान खानलाई नै मेन फादर भनिदिनु भयो नि त। सलमान खान त के त मेन हो नि त हो होइन, तर ऊ फादर चाहिँ होइन के। ल यहाँसम्म कुरा बुझ्नुभयो। अब यहाँ अझ नेक्स्ट कन्सेप्ट नभन्नु न, को हुनुहुन्छ यहाँ? तपाईँ किन हतार गर्नु छ राजनजी?
सर।
ल यहाँ हेर्नुहोस्, यहाँ अब यहाँ नेफ्यू छ, नेफ्यू छ, मेल छ, कजन छ। यो कजन भनेको के हो? अब कतिले नबुझ्नु होला। कजन भनेको फुपूको छोराछोरीहरू, मामाको छोराछोरीलाई होइन, अङ्कलको ठुलोबाउको छोराछोरीलाई हामी के भन्छ त कजन भन्छ। आफ्नो बुवा आमा बाहेक अरू जति पनि अङ्कलहरू, काकाहरू वा मामाहरूको चाहिँ छोराछोरीलाई वा फुपू फुसाजूको छोराछोरीलाई हामी के भन्छौँ त कजन भन्छौँ है। अब कजन भनेको के हो त? मेल हो कि फिमेल हो? यति भन्नुहोस् त पहिला मलाई। कजन भनेको के हो? मेल हो कि फिमेल हो?
दुवै हुन्छ। मेल फिमेल दुवै।
दुवै हुन्छ। Very good.
दुवै हुन्छ, मेल फिमेल दुवै।
हामीले कजन ब्रदर सिस्टरलाई कमनली के हुन्छ त कजन भन्छ हो। अब यो केसमा के हुन्छ?
अँ,
नेफ्युज भनेको थाहा छ, यसलाई हामी भन्छौँ भान्जा, भतिज पनि भन्छौँ,
भतिजी।
भतिजा भतिजी पनि भन्छ।
भतिज, ठिक छ। मेल भनेको पुरुष भइहाल्यो, थाहा छ तपाईँलाई। अब यहाँ कजन छ, कजन भनेको चाहिँ मेल एन्ड फिमेल दुवै भए। अब मलाई भन्नुहोस् त यसमा सी के हुन्छ होला? सी ए दिएँ, बी दिएँ, सी दिएँ। यहाँ सी के हुन्छ? नेफ्यू हुन्छ कि मेल हुन्छ कि कजन हुन्छ? अब हेर्नुहोस् है, ल अब तपाईँलाई म अझ क्लियर गर्छु। नेफ्युज भनेको भान्जा भतिज भनौँ चाहिँ पुरुष हो नि त। नेफ्युज भनेको केटालाई चाहिँ हामी भनौँ न मेललाई चाहिँ हामी चाहिँ मेल को हुन्छ भन्दा दिदीको छोराछोरी छोराहरूलाई होइन, अर्को तपाईँको के त भन्दा दाईको छोराहरूलाई हामी के भन्छौँ भन्दा नेफ्युज भन्छौँ। भान्जा र भतिज कुरा बुझ्नुभयो। भनेपछि नेफ्यू जति सबै के हुन् त मेल हुन्। भनेपछि त यो नेफ्यू चाहिँ मेलभित्र पर्नु पर्यो। भनेपछि मेलभित्र के आयो त नेफ्युज आयो। तर अब यहाँ कजनको कुरा छ। अब कजनलाई पनि हामीले यहाँभित्र राख्थ्यौँ भने सपोज मानिलिउँ यस्तो राख्थ्यौँ भने कजन राख्थ्यौँ भने के त भन्दा कजन मिन्स सबै के हुन् त मेल भनेर आयो कि, तर कजन भनेको त फिमेल पनि हुन्छ नि त। त्यो भएर यसलाई हामी यो मेलभित्र राख्न पाइएन, त्यसलाई चाहिँ के त यसलाई हामी बाहिरतिर लान्छौँ। यो बाहिरको के हो त? यो भनेको फिमेल पार्ट चाहिँ के हो त फिमेल जति जुन कजन छ तिनीहरू के त बाहिर भयो। तर जो मेल जति कजन चाहिँ जुन चाहिँ मेन हुन्, मेल हुन् तपाईँको त्यो चाहिँ यहाँ आए। भनौँ खोजेको जो चाहिँ नेफ्यू चाहिँ होइन, कसैको भान्जा र भतिज चाहिँ होइनन्, तर के हुन् त मेल चाहिँ हुन्, त्यो चाहिँ यहाँ आए। जुन चाहिँ मेल त भइहाल्यो यसै पनि, र कसैको चाहिँ भान्जा वा भतिज नेफ्यू पनि हुन् भने तिनीहरू चाहिँ कहाँ त यहाँ आए। सो कजन के हो त यहाँ यस्तो सी भयो। यो कुरा बुझ्नुभयो तपाईँहरूले?
बुझियो सर, बुझियो, मजासँग बुझियो सर।
बुझ्नुभयो। अब यहाँ तपाईँको मेलको ठाउँमा मेनहरू आयो के हुन्छ भन्नु मलाई तपाईँलाई? यहाँ मेन वा मेन, मेन वा मेन, मेनहरू आयो के गर्नुहुन्छ तपाईँले त्यसमा? यही हुन्छ फेरि त्यो अवस्थामा यही हुन्छ कि अर्को हुन्छ? मैले बार बार यो तपाईँलाई किन क्वेसन चेन्ज गरिरहेको छु भन्दा तपाईँले चाहिँ घोक्नु भएन भन्ने कुरा हो। यदि मेलको ठाउँमा मेन भइदिए भए के हुन्थ्यो? यही हुन्थ्यो। यस नो प्लिज, सेम कसरी हुन्छ फेरि? फरक हुन्छ नि होइन त। त्यो अवस्था के त नेफ्युज कजन बिच त कमन छँदैछ, मेन भनेर आयो के त तपाईँको यो अवस्था यस्तो हुन्छ होला नि यहाँनिर, कम्प्लिट ओभरल्याप गर्नु मिल्छ र मिल्दैन? यो भनेको मेन भयो, ठिक छ, यो भनेको चाहिँ नेफ्यू भयो, यो भनेको कजन भयो। त्यो अवस्था यस्तो हुन्छ कि अर्को नै हुन्छ? यसो हेर्नुहोस्, दिमाग लगाउनुहोस् त। नेफ्युज भनेको कम्प्लिटली मेल चाहिँ हो, त्यो चाहिँ हामीले ओभरल्याप गऱ्यौँ यहाँ। तर नेफ्युज भनेको सबै के त मेन हुन्छ नि त, मेनभित्र पर्छ र पर्दैन नि त। जुन 2-4 वर्षको बच्चाहरूलाई कि हामी जुन चाहिँ भतिज वा भान्जा भन्छौँ त्यो सबैलाई मेनमा राख्छौँ सक्दैनौँ नि त, होइन? भनेपछि त्यो अवस्थामा यस्तो खाले बन्छ कि होइन र? भनेको चाहिँ केही मान्छेहरू कसैको नेफ्युज पनि हुन्छन्, केही मान्छेहरू कसैको कजन पनि हुन्छन्, कजन मध्ये के मेन पनि हुन्छन्, के चाहिँ नेफ्युज पनि हुन्छन्, र मेन मध्ये के चाहिँ नेफ्युज पनि भयो कजन पनि भयो। भनेको तिनटैको चाहिँ इन्टरलिङ्क हुनसक्छ, बुझ्नुभयो? त्यो अवस्थामा है, जो चाहिँ कसैको कजन पनि हो नेफ्युज पनि हो, त्यो चाहिँ फेरि के त त्यो मेन मान्छेलाई फेरि हामी यहाँ राख्छौँ। भनेपछि तिनटैको कनेक्सन पार्ट यसरी आउँछ क्या। त्यही भएर इक्जाम्पललाई नघोक्नुहोस् तपाईँहरूले, त्यसको रिलेसनलाई खोज्ने प्रयास गर्नुहोस् तपाईँले। Don't direct too fast. कुरा बुझ्नुभयो है? तपाईँलाई धेरै जस्तो फसाउनेको चाहिँ female, woman, male, men, uncle, कजनहरूमा तपाईँ झुकिन सक्नुहुन्छ। यो नातासँग र ब्लड रिलेसनसँग सम्बन्धित छ नि त, हो यस्तो कुरामा तपाईँ अलिकति चनाखो हुनुहोस् ल, एकचोटि अलिकति राम्रोसँग चाहिँ हेर्नुपर्छ तपाईँले है। ल कन्सेप्ट नम्बर 9 मा जान्छौँ हामी। के छ त भन्दा यहाँ तपाईँको के छ भन्दा ल हेर्नुहोस् त, ए छ यहाँ, बी छ र सी छ। अब के त ए चाहिँ कम्प्लिटली बीसँग सम्बन्धित छ, अघि चाहिँ यो सी चाहिँ पार्टली एसँग पनि थियो बीसँग पनि थियो, तर यहाँ के छ त एसँग चाहिँ छैन तर बीसँग चाहिँ छ कि कमन पार्ट। हेर्नु त बीसँग मात्रै ओभरल्याप भएको छ भने त्यस्तो अवस्था हामी यस्तो खालको भेट्न जनाउँछौँ। भन्नु खोजेको के त भन्दा one items completely belongs to the class of second but third items is partly related to the second item only, ठिक छ। भनेपछि दोस्रो आइटमसँग मात्र सम्बन्धित छ त तेस्रो आइटम चाहिँ, भने त्यसलाई हामी यस्तो खाले भेन डायग्राम जनाउँछौँ। अब यहाँ हेर्नुहोस् त, मेल छ, फादर छ, चिल्ड्रेन छ। अब तपाईँलाई अब बल्ल क्लियर हुन्छ, जो साथीहरू मेन र मेलमा अझै झुकिनुहुन्छ अब तपाईँ क्लियर हुन्छ। यहाँ हेर्नुहोस्, अब मेल, फादर र चिल्ड्रेन। मलाई भन्नुहोस् त ए र सी के के हुन्छ, ल लेख्नुहोस् त, यो लेख्नुहोस् मलाई, के लेख्नु भन्दा तपाईँले सी चाहिँ के हुन्छ? सी यहाँ एबिसी जुन दिएको छु मैले, यसमा चाहिँ सी चाहिँ के हो? मेल हो कि फादर हो कि चिल्ड्रेन हो?
Children sir, children.
Very good. अब कुरा बुझ्नुभयो नि, हेर्नु त फादर चाहिँ के हो त? कम्प्लिटली के हो त?
मेल।
पुरुष हो, मेल हो। त्यो चाहिँ के त फादर चाहिँ यो फादर भयो, कम्प्लिट के हो त? मेल भयो। तर के त चिल्ड्रेनको चाहिँ फादरसँग के रिलेसन छ? छैन।
छैन।
हो कि नहुनु त? बाउ भनेको कसै कुनै चिल्ड्रेन कसैको बाउ हुन्छ न हुँदैन नि त। भनेपछि फादर र चिल्ड्रेन बिच सम्बन्ध छैन। तर चिल्ड्रेन भनेको के त भन्दा बच्चा बच्ची, बच्चाहरू के हो त फेरि मेल हो नि त। भनेपछि के त भन्दा चिल्ड्रेन मध्ये के हो त? चिल्ड्रेन मध्ये जो चाहिँ मेल चिल्ड्रेन हुन् त्यो चाहिँ के त तपाईँको केमा आयो त भन्दा त्यो चाहिँ मेलसँग चाहिँ कनेक्ट भयो नि त, होइन? त्यो भएर चाहिँ त्यसलाई चाहिँ के भन्दा चिल्ड्रेनको सम्बन्ध मेलसँग चाहिँ छ तर फादरसँग चाहिँ छैन भन्नु खोजेको। र यो आउटर सर्कलमा भएको के हो त भन्दा जुन चाहिँ फिमेलवाला भयो, होइन? अब क्लियर भयो तपाईँलाई? अब कुराहरू चाहिँ मोटामोटी क्लियर छ है?
क्लियर छ सर, क्लियर हुँदैछ हजुर।
ल ल अर्को हेरौँ, यो पनि तपाईँको इक्जाममा आएको क्वेसन हो, त्यही भएर यसलाई पनि म तपाईँलाई चाहिँ यसो ह्यास मार्क गर्दै हेर्नु त, name beginning with a vowel भनेको छ, भनेको चाहिँ स्वर वर्णबाट सुरु भएको नाम भनेको है। अर्को छ नेम बिगिनिङ विथ ई भनेको छ, ई अल्फाबेटबाट सुरु भएको नाम भनेको छ। अर्को चाहिँ name beginning with A or P भनेको छ, नाम चाहिँ ए अक्षरबाट वा पी अक्षरबाट सुरु भएको भनेर दिएको छ। यसमा मलाई भन्नुहोस् त सी के हुन्छ? एबिसी। ल भन्नु त मलाई, नेम बिगिनिङ विथ भवेल के हुन्छ? ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ?
ए और पी हुन्छ सर, पी।
पहिला name beginning with vowel A हुन्छ कि बी हुन्छ कि सी हुन्छ?
A और पी।
बी।
बी हुन्छ।
बी हुन्छ सर, बी। हजुर।
सी हुन्छ होला सर, सी हो।
भवेल लेटर के हो त? एइआइओयु हो।
ठिक छ। यो एइआइओयुमा ई छ, यहाँ नेम बिगिन विथ ई भनेको छ, that means के त ए भयो, यो ए, ए चाहिँ यो भयो नेम बिगिन विथ ई जुन चाहिँ यहाँ पर्यो, ठिक छ, ई चाहिँ। अर्को name beginning with a vowel के त ए यहाँ राखेँ मैले, ए यसमा राखेँ ए, यो ई भइहाल्यो, एइआइओयु यहाँ राखेँ मैले। यो के भयो त? यो रेड सर्कल चाहिँ तपाईँको चाहिँ के त भन्दा नेम बिगिन विथ भवेल भनेको त्यो चाहिँ बी भयो, ठिक छ। Name beginning with A or P, A अथवा पी भनेको त ए चाहिँ यहाँ आयो, पी चाहिँ यहाँ आयो भनेको के त भन्दा यो तपाईँको चाहिँ सी भयो। अब हेर्नुहोस् त, नेम बिगिन विथ कम्प्लिटली ईबाट नाम सुरु भएको सबै भवेलभित्र परेन त। भवेल लेटरबाट चाहिँ सुरु भएका नामहरूभित्र नामको सुरुवात ईबाट हुने मात्र भन्ने कुरा परेन, अलिअलि पऱ्यो भनेपछि के त नेम बिगिनिङ विथ ई चाहिँ ए भयो, जुन चाहिँ भवेलभित्र पर्छ। त्यो चाहिँ के त भवेल चाहिँ के हो त बी भयो। तर ए अर पी भनेको छ, यहाँ चाहिँ ए चाहिँ के हो त भवेलभित्र पर्छ, त्यो चाहिँ ए को पार्ट चाहिँ यो तपाईँको चाहिँ के त यसको कनेक्सन चाहिँ तपाईँको चाहिँ भवेलसँग चाहिँ छ, सँगसँगै यहाँ पी पनि भनेको छ, पी चाहिँ के हो त कन्सोनेन्ट भयो, त्यो चाहिँ कन्सोनेन्ट के हो बाहिर आउनु पर्यो। बुझ्नुभयो? यो क्वेसन पनि आएको छ इक्जाममा, तपाईँले हेर्नु होला है। इक्जाम मिन्स लोकसेवामा चाहिँ आएको त होइन, तर अरू इक्जाममा चाहिँ आएको। एनपी चाहिँ हुँदैन, फेरि नझुकिनुहोस्, फेरि ए अर चाहिँ हुन्छ के, कि त एबाट सुरु भएको अथवा पीबाट। एएनपी भन्ने बित्तिकै ए र पीबाट सुरु हुने हुन्छ र कहिले? कि नाम कि एबाट सुरु हुन्छ कि पीबाट सुरु हुन्छ? एन मिन्स र, ए र पीबाट सुरु भएको भन्ने कुरा हुन्छ र नाम त एउटै मात्र हुन्छ, कि एबाट सुरु हुन्छ कि पीबाट सुरु हुन्छ, त्यो अवस्था अर चाहिँ हुन्छ है। प्रयासी, प्रयासी को हुनुहुन्छ? प्रयासी बुझ्यो कि वान्स मोर? अझै वान्स मोर हो, कोही हुनुहुन्छ वान्स मोर भन्ने?
होइन होइन।
अगाडि बढेँ है। अब नेम बिगिन विथ ई चाहिँ के हो त अलरेडी के हो त भवेल लेटरभित्र पर्ने हो नि त यो ई त एइआइओयु भित्र पर्छ ई, ठिक छ। एइआइओयु चाहिँ तपाईँको चाहिँ कम्प्लिटली भवेलवाला भनेको यो बी भित्र पर्यो भनेको रेड सर्कलभित्र पर्यो। त्यसमध्ये ई चाहिँ के हो त ई भनेको तपाईँको त चाहिँ ए ए ए भित्र पर्यो, जुन चाहिँ के हो त भवेलभित्रको ई हो। तर अर्को छ ए अर पी छ, मैले के त भन्दा ए चाहिँ भवेलभित्र पर्यो भनेको चाहिँ बीसँग चाहिँ कनेक्ट भयो, ए चाहिँ एबाट नाम सुरु हुनेवाला, तर अनि अर्को चाहिँ पीबाट सुरु हुने त के त बाहिर आउनु पर्यो। भने चाहिँ यसको सम्बन्ध चाहिँ ए अर पीवाको सम्बन्ध चाहिँ भवेलसँग चाहिँ छ तर ईसँग चाहिँ छैन भन्नु खोजेको। अर्थात् यो ए भयो, यो बी भयो, यो सी सर्कल भयो भने यसको सम्बन्ध बीसँग चाहिँ छ पार्टली, तर एसँग चाहिँ छैन भन्नु खोजेको त हो है। ल बुझ्यौँ सर भन्नुभएको छ, म अगाडि बढेँ। लास्ट कन्सेप्ट, कन्सेप्ट नम्बर 10 भन्नु खोजेको त ए र बी चाहिँ तपाईँको चाहिँ पार्टली रिलेटेड छ र सी चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ ए र बी भन्दा, भने त्यसलाई हामी यस्तो खाले भेन डायग्राम बनाउँछौँ। Two items are partly related to each other and the third item is entirely different भनेको छ हो। जस्तो के के हुनसक्छ त हेर्नु त, प्रोफेसर, अथर र चिल्ड्रेन। अब यहाँ तपाईँलाई अलिकति तपाईँलाई चाहिँ कन्फ्युज हुन सक्छौँ हामी, किनकि यहाँ एक्सेप्सन केस पनि आउँछ। अलि रिसेन्टली एउटा बच्चा छ, कति वर्षको, 10-12 वर्षको बच्चा प्रोफेसर छ नि त होइन, युनिभर्सिटीको प्रोफेसर, फेसबुकमा हामी देखिरहेको छौँ। तर हामी जनरल वेमा हेर्नु पर्यो, ठिक छ। जनरली हामी हेर्दाखेरि के देख्छौँ भन्दा प्रोफेसर र अथरको बिच कमन छ, प्रोफेसर मध्ये केही अथर पनि हुन्छन्, अथर मध्ये केही प्रोफेसर हुन सक्छन्, तर बच्चा चिल्ड्रेन भनेको के त इन्टायरली डिफ्रेन्ट हुन्छन्। अब कोही कोही सर मेरो बच्चाले बुक लेखेको छ भन्नु होला, कुनै कुनै लेख लेखेको छ भन्नु त अलग कुरा हो, तर जनरली बच्चा चिल्ड्रेनहरूको त बच्चा बच्ची भन्ने चाहिँ के त भन्दा अथर र प्रोफेसरसँग केही पनि सम्बन्ध हुँदैन उनीहरूको। सो के हो त सी चाहिँ चिल्ड्रेन भयो, बाँकी ए र बी चाहिँ हामी यसलाई मिलाएर सक्छौँ, जे गर्दा पनि भयो, केही फरक परेन होइन। अब यहाँ कपर, वायर र पेपर छ भनेको त यहाँ सी के हुन्छ ल मलाई लेख्नुहोस् त, कपर, वायर र पेपरमा सी के हुन्छ?
Paper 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 paper.
Paper हुन्छ, हो क्या। भनेपछि पेपर चाहिँ के भयो तपाईँको चाहिँ सी भयो। अब कपर मध्ये केही तपाईँको चाहिँ वायर पनि हुन्छन् र वायर मध्ये केही चाहिँ कपरबाट बनेको हुन्छ। भनेपछि त कपर भनेको तामा, भनेपछि तामाको तार त देख्नु भएको छ तपाईँले। भनेपछि के त कपर मध्ये के वायरमा पनि हुन्छ र वायर मध्ये के चाहिँ कपरबाट बनेको हुन्छ। भनेपछि त यिनीहरू दुईटामा के त पार्टली रिलेटेड छ भन्ने कुरा हो। अर्को छ पेन्टर छ, स्कलर छ, टेबल छ। टेबल के भयो त? सी भयो। पेन्टर र स्कलर बिच के त कमन पार्ट हुन्छ भनेपछि पेन्टर मध्ये केही स्कलर हुन्छन्, केही चाहिँ स्कलर मध्ये केही चाहिँ पेन्टर हुन्छन् भन्ने कुरा हो। ओभरअल तपाईँले यो 10वटा कन्सेप्ट तपाईँले चाहिँ पढे तपाईँको चाहिँ भेन डायग्रामबाट तपाईँले क्वेसन मिलाउन सक्नुहुन्छ। पहिला म तपाईँलाई पहिला पास्ट क्वेसन सरसर्ती सकाउँछु है, किनकि मेरो ल्यापटप उसमा ब्याट्री पनि सुस डाउन डाउन छ। सो जस्तो तपाईँले हेर्नुभयो भने त अब तपाईँ फस्ने कहाँ भन्ने कुरा भन्छ, जस्तै खडा 2082मा अलि क्वेसन आएको थियो। के आएको थियो भन्दा तपाईँले हेर्नुभयो भने क्वेसन छ त दिएको मध्ये कुन चित्रले धनुषा, सर्लाही र रौतहट बिचको सम्बन्धलाई चाहिँ के त जनाउँछ भनेर दिएको छ हो। अब तपाईँलाई के थाहा हुनु पर्यो त धनुषा, सर्लाही, रौतहट के हो त यिनीहरू चाहिँ जिल्ला हुन्छ थाहा हुनु पर्यो के, कुनै सिटी पो हो कि भन्ने कन्फ्युज भयो भने बर्बाद हुन्छ। भनेपछि यो जिकेसँग सम्बन्धित भयो भने चाहिँ यहाँ पनि जो यत्रो दुःख गरेर पढ्यौँ त हामीले भेन डायग्राम पढ्यौँ, तर फेरि पनि यहाँ 10% चान्स हामीले फुस्काउन सक्ने, हाम्रो फुस्किन सक्ने चान्सेस छ क्या। अलिकति जिकेसँग सम्बन्धित आइदियो, कुनै भोकाबुलरी तपाईँले सुन्दै नसुनेको शब्द आइदियो भने, जस्तो अघि कार्निभरसवाला केस थियो, फक्स थाहै थिएन हामीलाई कि त्यो अम्निभरसमा पर्छ भन्ने कुराहरू होइन हो। यस्ता यस्ता खाले केसमा चाहिँ हामी फस्न सक्छौँ। त्यही भएर 10% चान्स तपाईँले बिगार्न सक्नुहुन्छ, तर 90% यो क्लास यति तपाईँले चाहिँ अब दोहोऱ्याएर हेर्नुभयो भने तपाईँले 90% क्वेसन तपाईँले मिलाउनुहुन्छ। ठिक छ, सबैको 100% चाहिँ केही पनि यसो हुँदैन कि, ठिक छ। न्युमेरिकलमा सकिन्छ किनकि न्युमेरिकल कन्सेप्ट जाने पुग्छ, तर यस्तो जुन भर्बलको पार्टमा चाहिँ अलिकति हामीलाई चाहिँ काहीँ न काहीँ हामीलाई चाहिँ फसाउन सक्ने कुराहरू आउन सक्छन्। जस्तै यहाँ तपाईँको धनुषा, सर्लाही, रौतहट बिचको के छ सम्बन्ध, ल भन्नु त मलाई, ठिक छ। कुनै कुनै तपाईँको चाहिँ अब यो जिल्ला सबै जिल्ला हो त यो त थाहा छ तपाईँलाई मोटामोटी, यति त मैले भन्नु पर्दैन होला, जिकेको पार्ट हो त तपाईँलाई राजु सरले पढाइहाल्नुहुन्छ। अब कुनै प्रदेशभित्र पर्ने होला वा के छ, 2 नम्बर प्रदेशभित्र पर्ने हो वा कुनै कहाँ हो त्यो तपाईँ हेर्नु होला, मलाई त्यो जिकेको थाहा भएन। तर के हो भन्दा यसले के भन्छ भन्दा दुईवटा चिज चाहिँ फरक फरक छन् तर तेस्रोसँग सम्बन्धित छ भन्ने कुरा छ। यो त यो तिनटै तपाईँको त फरक फरक भन्ने कुरा छ, यहाँ तिनटैको सम्बन्ध छ भन्ने कुरा छ। अब यहाँ तपाईँले के भन्छ भन्दा सर धनुषा, सर्लाही, रौतहट तिनटैमा तपाईँको चाहिँ भोजपुरी भाषा प्रयोग हुन्छ वा मैथिली भाषा प्रयोग हुन्छ, त्यो चाहिँ कमन पार्ट हुनसक्छ भन्नु होला। ठिक छ, केही छैन, नो इस्युज है। अर्को यहाँ के छ भन्दा ए र बी तपाईँको चाहिँ इन्टायरली फरक छ तर सीसँग चाहिँ पार्टी रिलेटेड छ भन्ने कुरा आउला। ल भन्नु त मलाई एबिसिडीमा के एन्सर आउँछ होला तपाईँले भयो, ल कुन चाहिँ एन्सर गर्नु, सबले कमेन्ट गर्नुहोस् त, अलि रिसेन्टली खर्चामा आएको क्वेसन यो,
बी।
सबले कमेन्ट गर्नुहोस् ल, तपाईँ भइदा के लेख्नुहुन्थ्यो, कुन चाहिँ अप्सन टिक गरेर आउन्थ्यो?
बी।
ल भेरी गुड है। किन बी भन्दा तपाईँको के भन्दा यो धनुषा, रौतहट र सर्लाही के हुन्छ अलग अलग के हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको डिस्ट्रिक्ट हुन् होइन, अलग अलग जिल्ला हो है।
डिस्ट्रिक्ट।
सो के हो त अप्सन नम्बर बी भयो है, यिनीहरू बिच केही पनि सम्बन्ध छैन। ठिक छ, ल यो एउटा क्वेसन थियो। अब यहाँ तपाईँको धेरैले बिगार्ने, यहाँ तपाईँको कस्तो हुन्छ भने तपाईँले एन्सर चाहिँ मिलाउनुहुन्छ तर लजिकली तपाईँ बिग्रिनुहुन्छ, बिगार्नुहुन्छ। ल हेर्नु त यहाँ के छ त इक्जाम दिएको छ, क्वेसन पेपर दिएको छ, अर्को तपाईँको प्र्याक्टिस दिएको छ। यो इक्जाम, क्वेसन पेपर र प्र्याक्टिसलाई तपाईँको यसको रिलेसन तपाईँले चाहिँ इस्टाब्लिस गर्नु पर्यो। अप्सन नम्बर ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ, ल भन्नुहोस् त मलाई, अनि किन हुन्छ पहिला अप्सन नम्बर भन्नुहोस्, त्यसपछि म तपाईँ अझै म यसलाई क्ल्यारिफाई गर्छु।
ए।
पहिला एबिसिडीमा के हो सबैले लेख्नुहोस् त। डी भन्नुभयो, okay,
Sir A.
A, okay, A र डीमा त आज बी र सी चाहिँ होइन, कोही पनि बी र सी भन्ने कोही हुनुहुन्न होइन त। ल ए र डीमा तपाईँको कन्फ्युजन छ हो। मैले डी भन्नेले भन्नुहोस् त, मैले यहाँ दिएँ, मैले ए दिएँ हो, बोल्दा हुन्छ तपाईँहरू ए बी र सी छ मानिलिउँ। यहाँ तपाईँको चाहिँ कुन चाहिँ के भित्र पर्छ, जस्तै ए चाहिँ के कुन चाहिँ हो र ए र बी चाहिँ कुन चाहिँ मलाई भन्नुभयो तपाईँले। ल डी भन्ने साथी, ल निशाजी, ल सन्दीपजी तपाईँले बोल्दा हुन्छ। ल
यो चाहिँ क्वेसन पेपर पर्यो सर।
ए चाहिँ क्वेसन पेपर पर्यो, बी चाहिँ इक्जाम पर्यो हो।
हजुर। अब प्र्याक्टिस त कहिले गरेर आउन नि पाएन, यत्तिकै आउन नि पाएँ।
एक्जाम ओके ठिक छ, तपाईँको मैले सेन्स त बुझेँ। That means तपाईँले के हेर्नुभयो भन्दा चाहिँ क्वेसन पेपर भन्ने बित्तिकै तपाईँको इक्जाम हलमा मात्र पाइन्छ, इक्जाममा मात्र हुन्छ भन्ने कुरा सेन्समा गयो भने त, कम्प्लिटली इक्जामभित्र पर्छ भन्ने कुरा गयो भने त तपाईँको सेन्स।
हजुर सर।
ओके ठिक छ, योभन्दा फरक मत राख्ने कोही हुनुहुन्छ? अप्सन नम्बर डी एन्सरमा चाहिँ फरक मत राख्ने हुनुहुन्न है। ल ए चाहिँ क्वेसन पेपर, बी चाहिँ इक्जाम, सी चाहिँ प्र्याक्टिस। भेरी गुड। ल that means के हो त तपाईँको चाहिँ यो हो कि यो? अब अब हामी यहाँ ए बी, ए र बी सी राखेँ मैले, ल ठिक छ। यहाँ अब ए भन्ने साथीहरू हेरौँ त ल, सी चाहिँ के हुन्छ होला मलाई भन्नु त? ए भन्ने साथीहरू अप्सन नम्बर एमा चुज गर्ने साथीहरूले सी भनेको के हो?
इक्जाम। इक्जाम हो।
क्वेसन पेपर हो कि C question paper.
ओके,
Exam हो सर।
फर्स्टमा म के हुन्छ, यसको एन्सर तपाईँको अप्सन नम्बर ए चाहिँ हुन्छ, डी चाहिँ होइन है। अघि कसले बोल्नु भएको थियो, डी चाहिँ होइन। किन होइन भन्दाखेरि चाहिँ हामी क्वेसन पेपर भन्ने बित्तिकै त इक्जाममा मात्र क्वेसन पेपर पाइन्छ नि छैन, इक्जाम तपाईँको अरू डिफ्रेन्ट काइन्ड अफ पनि हुनसक्छ होइन। र तपाईँको चाहिँ के हुन्छ भन्दा तपाईँको चाहिँ हामी यहाँ हेर्दा के हुन्छ भन्दा तपाईँको चाहिँ जुन हामी थ्योरिटिकल र प्र्याक्टिकल इक्जाम भनेर पढ्दै आएको गर्दै आएको छौँ नि त कलेज स्कुलमा होइन। प्र्याक्टिकलमा के हुन्छ त प्र्याक्टिस बेस हुन्छ, तपाईँले प्र्याक्टिकली केही कुरा गर्नु पर्यो, त्यो पनि त इक्जाम त हो नि त। कुनै तपाईँको चाहिँ क्वेसन पेपर आउँछ, क्वेसन पेपर तपाईँले कपीमा लेख्नु पर्यो, त्यो पनि इक्जाम हो। भनेपछि त के हो त भन्दा प्र्याक्टिस र क्वेसन पेपर भनेको चाहिँ अलग अलग हो। यति त बुझ्नु तपाईँले। यहाँ तपाईँले के जोडिदिनु भयो त भन्दा तपाईँले प्र्याक्टिस, क्वेसन पेपर र इक्जाम बिच कनेक्सन छ यहाँ, किनकि यो हेर्नु त तिनटैको पार्ट छ नि त यो बिचको, त्यो त होइन नि त। भनेपछि के त भन्दा प्र्याक्टिस र क्वेसन पेपर भनेको अलग अलग हो, यसको कुनै पनि कनेक्सन छैन। भनेपछि क्वेसन पेपर तपाईँको चाहिँ यो भयो, यो के त प्र्याक्टिस भयो। तर अब के त इक्जाम मैले बिचमा राखेँ के हुन्छ भन्दा तपाईँको चाहिँ इक्जाममा त केही क्वेसन एन्सर बेस्ड पनि हुन्छ, केही चाहिँ प्र्याक्टिकल बेस पनि हुन्छ। मैले तपाईँलाई लिन सक्छु नि त होइन। भनेपछि के त भन्दा तपाईँको चाहिँ यो चाहिँ के हो त अप्सन नम्बर ए चाहिँ सही हुन्छ। ठिक छ। कुन कुन बिचमा चाहिँ सम्बन्ध हुन्छ वा हुँदैन भने तपाईँले हेर्नु पऱ्यो कि। भनेपछि हामीले के देख्छौँ भन्दा क्वेसन पेपर र प्र्याक्टिसको केही पनि सम्बन्ध छैन, तर इक्जाम चाहिँ के छ त एउटा क्वेसन एन्सर बेस पनि हुन्छ, केही अर्को चाहिँ प्र्याक्टिस बेस पनि हुन्छ इक्जाम होइन। त्यो भएर चाहिँ सी चाहिँ के हुन्छ तपाईँको चाहिँ बिचको चाहिँ के हुन्छ तपाईँको चाहिँ इक्जाम हुन्छ। ठिक छ। धेरैले चाहिँ यो अप्सन नम्बर ए भने पनि तपाईँको चाहिँ अलिक बिगार्नुहुन्छ, सो यसलाई हेर्नु है। सो के त क्वेसन पेपर र पेपर चाहिँ प्र्याक्टिस चाहिँ अलग हो, तर इक्जाम चाहिँ केही क्वेसन एन्सर बेस हुन्छ, केही चाहिँ प्र्याक्टिकल बेस हुन्छ भनेर हेर्नु होला। ठिक छ। अर्को क्वेसन जाउँ, यो मैले हिजो तपाईँलाई भनिसकेको छु। ए हेर्नु त तपाईँ अलिकति यहाँ प्रब्लम कहाँ हुन्छ तपाईँको चाहिँ स्टेट, डिस्ट्रिक्ट र युनियन टेरिटोरीमा तपाईँले यो युनियन टेरिटोरी पढ्नु भएको छ तपाईँले? ल भन्नु त, यो युनियन टेरिटोरी भनेको के हो? स्टेट बुझ्नुहुन्छ, स्टेटभित्र डिस्ट्रिक्ट हुन्छ, राज्य होइन तपाईँको चाहिँ प्रान्त भन्छ क्या स्टेटलाई होइन। सो जिल्ला तपाईँको चाहिँ स्टेटभित्र पर्छ। यो त तपाईँ क्लियर छ के त भन्दाखेरि चाहिँ यसमा चाहिँ डिस्ट्रिक्ट चाहिँ के हो त स्टेटभित्र पर्छ। यो युनियन टेरिटोरी भनेको के हो? खोइ यस्ता शब्द आउँछ जुन तपाईँले मोफामा पढ्नुहुन्छ, यो मोफा पढ्ने कोही हुनुहुन्छ सेक्सन अफिसर बनासुमा। युनियन टेरिटोरी भनेको के हो त भन्दा तपाईँको चाहिँ कन्ट्रोलिङ चाहिँ भएको, तर उसको त्यो राज्य त्यो देशको चाहिँ तपाईँको सिमानाभित्र उसको चाहिँ नक्सामा चाहिँ नगाभिएको ठाउँ है, त्यसलाई चाहिँ हामी युनियन टेरिटोरी भन्छौँ। बुझ्नुभयो? कन्ट्रोलिङ चाहिँ छ त्यहाँ, त्यहाँ आफ्नो भाषा त्यो देशको भाषा चाहिँ प्रयोग हुन्छ, पैसा प्रयोग हुन्छ होइन, तर त्यो ठाउँ चाहिँ मेरो हो भनेर चाहिँ त्यो देशले चाहिँ त्यसलाई चाहिँ आफ्नो नक्सामा चाहिँ जोड्न नसकेको ठाउँलाई, बुझ्नुभयो?
जस्तै कश्मीरलाई मान्न सकिन्छ।
त्यसलाई भन्छ युनियन टेरिटोरी है। मोटामोटी त्यसरी बुझ्नु होला। सो के हो त भन्दा डिस्ट्रिक्ट चाहिँ स्टेटभित्र पर्छ, तर के त युनियन टेरिटोरी चाहिँ डिफ्रेन्ट हुन्छ, युनियन टेरिटोरी चाहिँ तपाईँको चाहिँ फरक हुन्छ। यसको केसमा चाहिँ तपाईँको यस्तो हरे भन्छ, लेखिहाल्नुहोस्। तर अर्को कन्ट्री, स्टेट र डिस्ट्रिक्ट दियो भने डिस्ट्रिक्ट तपाईँको चाहिँ स्टेटभित्र पर्छ, स्टेट चाहिँ तपाईँको चाहिँ कन्ट्रीभित्र पर्छ है। यो केसमा चाहिँ यस्तो भन्छ। ठिक छ। अर्को मैले यो भनिसकेँ, तपाईँलाई हिजो पनि भनिसकेको छु, एनिमल, इन्सेक्ट र कक्रोच। कक्रोच के हो त? कक्रोच तपाईँको चाहिँ इन्सेक्ट हो, र इन्सेक्ट के हो त? इन्सेक्ट के हो तपाईँको चाहिँ एनिमल हो है, कन्फ्युजन नहुनु होला। अनि यो त मैले भनिसकेको छु, एनिमल मेल फिमेल छ, एनिमल मेल र फिमेल हुन्छन्। खास मेल र फिमेल भनेको अलग अलग हो, ठिक छ। र दुवै के हुन् त? एनिमल हुन्। तर यहाँ के दिएको छ त? हर्माफ्रोडाइट दिएको छ। यो भनेको उभयलिङ्गी भन्छ, के अरे तपाईँको चाहिँ मेल फिमेल दुवै भएको। त्यो केसमा के हुन्छ भन्दा, यो केसमा के हुन्छ भन्दा यो नभएर, ठिक छ, के हुन्छ त भन्दा एनिमल मेल फिमेल ओभरल्याप हुन्छ, मेल फिमेल। र यो चाहिँ के हो त? यो चाहिँ हुन्छ हर्माफ्रोडाइट है। नझुकिनुहोस् नि, एनिमल मेल र फिमेल मात्र दियो भने चाहिँ हामी यो गर्छौँ, तर animal male female and hermaphrodite भनेर दियो भने हामी फेरि के त यो चुज गर्छौँ है। तपाईँलाई मैले किन यहाँ अलिकति इङ्ग्लिस पनि सिक्नुपर्छ भनेको साथीहरू भने तपाईँले प्रदेश स्तरको क्वेसनहरू हेर्नु होला, हालाकि सङ्घमा चाहिँ अलिकति डिसिप्लिन छ जहाँ तपाईँको चाहिँ सेक्सन अफिसर र नासोमा चाहिँ इङ्ग्लिस नेपाली दुवै क्वेसन राख्दा हुन्छ, तर तपाईँले प्रदेश स्तर हेर्नु कोसी कुन चाहिँ प्रदेशको अस्ति इक्जाम आएको थियो तपाईँको सबै इङ्ग्लिस मिडियममा आइरहेको थियो कि भने त तपाईँहरू त अब सङ्घ सँगसँगै प्रदेश पनि तयारी गर्नुहुन्छ, नेपालीमा मात्रै पढ्दै जानुभयो इक्जाममा तपाईँको इङ्ग्लिसमा मात्रै आइदियो भने त फेरि बिग्रियो नि त होइन त। त्यो बेलामा तपाईँले त्यही त होइन प्रदेश लोकसभालाई गाली गर्नु सक्नुहुन्छ नके गर्नु सक्नुहुन्छ, कमी कमी तपाईँमा हो नि त। त्यही भएर चाहिँ हामी कुनै पनि कुरामा चाहिँ हाम्रो विकनेसलाई चाहिँ हामी यही क्लासमै इम्प्रुभ गरेर जाउँ भन्ने कुरा हो। कुनै तपाईँ त्यस्तो प्रब्लम भने लेखिहाल्नुहोस् त्यसको मिनिङ के हो होइन, नभए गुगलमा सर्च गर्नुहोस् होइन। युनियन टेरिटोरी भनेको चाहिँ के हो भन्दा तपाईँको चाहिँ कन्ट्रोलिङ चाहिँ भएको हो, तर के त तपाईँको चाहिँ त्यो देशको चाहिँ सिमानाभित्र नपर्ने के, सिमानाभन्दा बाहिरको तर कन्ट्रोलिङ चाहिँ छ अनि त्यसलाई हामी युनियन टेरिटोरी भन्छौँ क्या। जस्तो पहिले जस्तो जम्मू कश्मीर अहिले त रिसेन्टली तपाईँको चाहिँ अब इन्डियाले उसमा लिएर जम्मू कश्मीर भनेको एकदम उसके तपाईँको चाहिँ जम्मू कश्मीरलाई हामी लिन सक्छौँ कि सक्दैनौँ? सक्छौँ। जम्मू कश्मीरमा के छ भन्दा त्यहाँ तपाईँको पाकिस्तानले मेरो भन्छ, इन्डियाले मेरो भन्छ हो। त्यहाँ इन्डिया के जम्मू कश्मीरको केही भागमा तपाईँको चाहिँ पाकिस्तान पनि गएर बसिरहेको छ, इन्डिया पनि गएर बसिरहेको छ। जम्मू कश्मीरले के त हामी छुट्टै पनि हो, इन्डिया पनि भनिरहेको हुन्छ। तर त्यहाँ के छ भन्दा इन्डियन भाषा बोलिन्छ, इन्डियाको पैसा युज हुन्छ, इन्डियाको त्यहाँ सुरक्षाकर्मी छन् भने कन्ट्रोलिङ चाहिँ इन्डियाको छ। तर इन्डियाले चाहिँ कम्प्लिटली जम्मू कश्मीर मेरो हो भनेर भन्न पनि सक्दैन क्या, उसले आफ्नो एरियामा राख्न पनि सक्दैन। भनेपछि त्यो चाहिँ अलग्गै तपाईँको चाहिँ छुट्टै तपाईँको रूपमा चाहिँ रहिरहेको हुन्छ। त्यसलाई भन्छ हामी युनियन टेरिटोरी भन्छौँ क्या। कन्ट्रीको आफ्नो टेरिटोरीभन्दा अलिकति बाहिर रहेको त्यसलाई हेर्नु, यसो बुझौँ न, नभए चाहिँ यसो गुगलमा सर्च गरेर हेर्नुहोस्, यसो अझ डेफिनेटली तपाईँले बुझ्नुहुन्छ है। बीको फेरि बुझाइदिनु न डायग्राममा। बी भनेको कुन चाहिँ हो? श्याम समयजी, समय सरी समयजी पो हुन्छ, समय भनेर बसिरहेको छु अहिलेसम्म। समयजी भन्नु त कुन चाहिँ भन्नुभयो तपाईँ? यो
एनिमल मेल एन्ड फिमेल अनि के हेर्माफ्रोडाइट लेखेको छ, त्यही बुझ्नु।
एनिमल मेल फिमेल मात्र भन्यो, यो दिएन भने चाहिँ के बुझ्नु पर्यो भन्दा मेल फिमेल भनेको अलग अलग हो, बिचमा रिलेसन छैन, तर दुवै के हुन् त एनिमल हुन् भनेर बुझ्नु पर्यो तपाईँले त्यो केसमा चाहिँ।
यस सर।
तर सँगसँगै एन्ड र भने तपाईँलाई चाहिँ हर्माफ्रोडाइट पनि दियो, हेर्माफ्रोडाइट, अब यसको प्रोनाउन्सिएसन तपाईँ हेर्नु होला, हेर्माफ्रोडाइट पनि भनेर दियो भने यो भनेको के त भन्दाखेरि यो त भनेको चाहिँ मेल फिमेल दुवै हो नि त यो त।
अनि त्यो हेर्माफ्रोडाइट।
त्यो भएर के त मेल फिमेलमा के त ओभरल्याप हुनु पर्यो। जब मेल फिमेलमा ओभरल्याप हुन्छ यो पार्ट चाहिँ के आउँछ त, यो पार्ट आउँछ, यसलाई भन्छ के त हामी हेर्माफ्रोडाइट भन्छौँ। जहाँ चाहिँ तपाईँको चाहिँ जस्तै जुगा अनि गणौलामा चाहिँ हामी सायद साइन्स पढेको हुनुहुन्छ भने भन्नु होला तपाईँहरू, सायद गणौला र जुगामा तपाईँको के हुन्छ भन्दा मेल फिमेल दुवै हुन्छ त्यसमा होइन, दुवै होइन हुने, त्यस्तोलाई चाहिँ हामी हेर्माफ्रोडाइट भन्छौँ। अब क्लियर भयो है। अब अगाडि बढाउँ म। अर्को छ सेक्सन अफिसर 2072 सोधेको छ, which Venn diagram related to hospital nurse and patient भनेको छ। ल भन्नु त मलाई एबिसिडीमा के हुन्छ होला?
ए।
हस्पिटल नर्स र पेसेन्ट छ। ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ?
ए हुन्छ सर।
के हुन्छ? सबले लेख्नुहोस् फटाफट, ल नबोल्ने मान्छे कमेन्ट गर्नुहोस् न फटाफट, सरहरू लेख्नुहोस् सबैले। अब त जिके पढाइ जस्तो पढ्नु पनि पढाइ क्लास सकिसक्यो, अब त एन्सर दिनु पनि फटाफट तपाईँहरूले।
ए हुन्छ।
सी हुन्छ, ओके। अब यहाँ हेर्नुहोस् तपाईँ कहाँबाट तपाईँ बिगार्दै हुन्छ ल हेर्नु, सी किन हुन्छ ल भन्नु त?
बी हुन्छ सर, बी।
यो मैले ए बी र सी गरेँ, यो यहाँ कमन पार्ट पनि छ, के चाहिँ कमन हुन्छ ल भन्नु त मलाई? नर्स र पेसेन्ट, केही नर्सहरू बिरामी पनि हुन्छ, केही बिरामी चाहिँ नर्स पनि हुन्छ भनेर खोज्नु भयो हो तपाईँले? हो भने त ठिकै हो।
सर, नर्स अनि पेसेन्टमा त अलि मतलब हुन्छ नि, रिलेटेबल हुन्छ नि। अनि हस्पिटलमा त नर्स अनि पेसेन्ट पर्छ त्यो।
हस्पिटलभित्र नर्स र पेसेन्ट दुवै हुन्छ, यो चाहिँ यहाँ ठिक छ, तर यो खप्टाउनु भयो नि तपाईँले भन्नाले यो चाहिँ के हो, ओभरल्यापिङ हुनुको मतलब के हो भन्दा दुईवटा बिच के कमन छ, नर्स मध्ये केही बिरामी नर्स पनि हुन्छ खोज्नु भयो तपाईँले, पेसेन्ट पनि नर्स हुनसक्छ भनेर खोज्नु भयो तपाईँले?
होइन सर, ए हुन्छ।
ए सी भने चाहिँ को हुन्छ? सी चाहिँ यहाँ भर्खर सी हुन्छ भन्नुभएको थियो, को हुन्थ्यो तपाईँ नि हो। ल यसको एन्सर ए हुन्छ। किन ए हुन्छ भन्दाखेरि चाहिँ नर्स र पेसेन्ट भनेको अलग अलग हो, ठिक छ, र दुवै चाहिँ हस्पिटलभित्र हुन्छन्।
पेसेन्ट भनेको के त? जो बिरामीलाई सिक पर्सन भन्छौँ होइन, तर बिरामी जब हस्पिटलमा एडमिट हुन्छ त के हुन्छ त? पेसेन्ट हुन्छ कि फरक हो। सर मेरो घरमा पनि बिरामी हुन्छ नि पेसेन्ट त, तर हस्पिटल जानु भएन, हस्पिटल बाहिर पनि हुनु पऱ्यो नि भन्न खोज्नु होला, त्यो चाहिँ होइन। हस्पिटलभित्रकोलाई चाहिँ के भन्छ? पेसेन्ट भन्छौँ हामी। र जो नर्स घरमा नै हुन्छ नि त, हस्पिटल मात्र हुन्छ, नर्स घरमा नै हुन्छ नि, तर के हो त भन्दा हस्पिटलभित्र तपाईँको चाहिँ नर्स पनि एभाइलेबल हुन्छन्, त्यहाँ पेसेन्ट पनि हुन्छन् भन्ने कुरा हो। तर नर्स र पेसेन्ट बिच केही पनि सम्बन्ध छैन। यदि नर्स बिरामी भएर ऊ एडमिट भयो कि तपाईँको चाहिँ एज ए पेसेन्ट भयो कि त ऊ पेसेन्टमा आयो कि ऊ नर्स भएन कि। नर्स मिन्स उसले बिरामीलाई केयर गर्ने हो, जो आफै बिरामी छ उसले चाहिँ अनि बेला बेलामा अरूलाई चाहिँ के अरे तपाईँको चाहिँ होइन प्रेसर चेक गरिदिने, अनि ज्वरो चेक गर्ने, सँगसँगै अनि आफू पनि रेस्ट गर्ने गर्छ र गर्दैन नि त। नर्स मिन्स प्रोपरली काम गर्ने हो होइन। त्यसै हेर्नु भनेपछि नर्स र पेसेन्ट चाहिँ अलग अलग हो, दुवै के हो त हस्पिटलभित्र पर्छन्। अब यस्तै एउटा केस आउँछ तपाईँको के त टिचर स्टुडेन्ट अनि स्कुल भनेर आइदिन्छ कि फेरि, बुझ्नुभयो? त्यो पनि हेर्नु होला, टिचर र स्टुडेन्ट अलग अलग हुन् तर दुवै के हुन्छ त स्कुलभित्र हुन्छन् भनेर बुझ्नु पऱ्यो है। यो कुरोलाई हेर्नु होला, ठिक छ, यहाँसम्म क्लियर छ होला। अब कहिले यस्तो खाले क्वेसन आउँछ हेर्नु त, के छ त भन्दाखेरि चाहिँ which Venn diagram relate to dinner party, some only fish eater, some only meat eater, some both eater and some only vegetarian भनेर दिएको छ। हेर्नु त, यो डिनर पार्टीमा के छ नि त, केही चाहिँ माछा मात्र खानेछन्, केही चाहिँ मासु मात्र खानेछन्, केही चाहिँ दुवै खानेछन् र केही चाहिँ मात्र शाकाहारी वा भेजिटेरियन मात्र छन् भने त्यस्तो खाले रिलेसनलाई हामी कुन चाहिँ भेन डायग्राम जनाउँछौँ? एबिसिडी मध्ये। ल भन्नु त मलाई।
बी।
अघि मैले तपाईँलाई भने नि दुईटामा तिनवटा मात्र आउँदैन कि तपाईँ चारवटा पनि आउँछ कि कहिलेकाहीँ।
बी।
त्यो अवस्थामा यहाँ चारवटा गोलो त छैन कहीँ पनि, त के हो तपाईँले त्यही ओभरल्यापिङ गरेर हेर्नुपर्ने हुन्छ त्यो अवस्थामा चाहिँ है। ल तपाईँको एन्सर एकदमै कम आयो, दुईजना मात्रै एन्सर दिनुभएको छ, किन दुईजना मात्रै पास हुने यो वर्ष पनि? तपाईँलाई थाहा छ नि 15% पास केमा नासुमा, 20% पास केमा अफिसरमा, खटारको त कति आउनु बाँकी छ। जतिसुकै पढे पनि पास यति नै हो, यसलाई बढाउनु परेन तपाईँहरू के हो खै? बी भन्दै हुन्छ, ओके विवेकजी ल हजुर बोल्नुहोस् त, अनि अस्मिजी हजुर भन्नुहोस् त। बी भन्नुभयो, ल यहाँ हेर्नु त, यहाँ मैले ए भने, यहाँ मैले बी भने, यहाँ सी भने, तर यहाँ एउटा एलिमेन्ट छ के त भेजिटेरियन छ। यहाँ यो भेजिटेरियन चाहिँ यो एबिसीमा चाहिँ के पर्छ भन्नु त मलाई ल, यहाँ कुन चाहिँ हो? भेजिटेरियन त मासु पनि खाँदैन, माछा पनि खाँदैन, त्यो त इन्टायरली फरक भयो नि त। कोही तपाईँको साथ फ्रेन्ड सर्कलमा शाकाहारी खाने छन्, एकदम के भन्छ त्यसलाई वैष्णव टाइपको, अब इन्डिया भइदिए अब जैन भन्थ्यौँ हामी होइन, उसले त उसो माछा मासु खाने मान्छे छुँदै छुँदैन, त्यससम्मको हुन्छन् होइन। भनेपछि त्यो त अलगै हो नि त होइन। भनेपछि त यहाँ त तपाईँले तिनटै जोड्नु भयो नि त, कनेक्सन त तिनटै हुनुभयो, गर्न मिल्दैन र मिल्दैन, अलगै हो कहाँ छ हेर्नु पऱ्यो। भेजिटेरियन भनेको अलग हो, त्यसले न मासु खान्छ न उसले माछा खान्छ, भनेपछि अलग हो कहाँ छ त भन्दा अलग हो यहाँ छ, अप्सन नम्बर डीमा छ। यो के हो त? यो भएको भेजिटेरियन भयो, ठिक छ। यो मिट, यो फिस, यो के हो त बोथ भयो, ठिक छ। फिस पनि fees meet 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 पनि खान्छ, यो त तपाईँको चाहिँ बिचमा भयो होइन त। के छ त? सम ओन्ली फिस इटर यो भयो, सम ओन्ली मिट इटर यो भयो, सम बोथ इटर के हो त यो भयो, बिचको भयो, र सम ओन्ली भेजिटेरियन चाहिँ तपाईँको चाहिँ यो भयो, अप्सन नम्बर डी हुन्छ है। नझिकिनुहोस् है, ठिक छ है। ल
मैले क्वेसन नै बुझेँ, गल्ती बुझेँ होला त्यही भएर।
हजुर हजुर,
क्वेसन मैले क्वेसन नै गल्ती बुझेँ होला।
ए क्वेसन बुझ्नु भएको रहेछ, ल ठिक छ। अब बुझ्नुभयो नि होइन? फेरि हामी क्वेसन बिगारेर नबुझेर नै गल्ती गर्छौँ लोकसेवामा। नासु 2070मा छ हेर्नु त, स्कुल छ, क्लासरुम छ, ब्ल्याकबोर्ड छ, के हुन्छ होला? स्कुल, क्लासरुम, ब्ल्याकबोर्ड, फटाफट एबिसिडीमा के हुन्छ फटाफट कमेन्ट गर्नुहोस् त।
बी हुन्छ, बी। सर बी हुन्छ, यसमा बी हुन्छ।
बी।
बी।
बी हुन्छ। के हुन्छ त? ब्ल्याकबोर्ड तपाईँको चाहिँ क्लासरुमभित्र हुन्छ,
क्लासरुममा।
क्लासभित्र पर्छ।
क्लासरुम चाहिँ स्कुलभित्र हुन्छ है।
क्लासभित्र।
ल अब त खोजिहाल्नु तपाईँले रिलेसन। मेल, राइटर र टिचर छ, हेर्नु त के होला एबिसिडीमा के होला? मेल, राइटर एन्ड टिचर, लेख्नुहोस् फटाफट फटाफट फटाफट। ए भन्नुभयो, ओके।
ए।
डी पनि। ओहो, खरिदारमा आएको हो क्वेसन यो त।
ए हो सर, ए।
ल एसिडी बी चाहिँ भन्नु नकसले ठिक छ, बी चाहिँ होइन। ओके, यहाँ त हामी सबै कोही सबै क्लियर छौँ, बी चाहिँ होइन। बाँकीमा हामी किन झुक्यौँ? हेर्नु त, मेल भनेको छ यहाँ, मेल पुरुष, राइटर भनेको छ लेखक, टिचर भनेको टिचर, गुरु भइहाले। के मेल मध्ये केही राइटर पनि हुन सक्छन्, केही टिचर पनि हुन सक्छन्, टिचर मध्ये केही मेल हुन्छन्, केही फिमेल हुन्छन्, टिचर मध्ये केही राइटर लेख्ने हुन्छ, कोही नलेख्ने हुन्छ, होइन र? राइटर मध्ये केही मेल पनि हुन्छन्, फिमेल पनि हुन्छन्, केही राइटर मध्ये केही तपाईँको चाहिँ के त टिचर पनि हुन्छ। त तिनटैको कनेक्सन छैन र? जब तिनटैको कनेक्सन के तपाईँको चाहिँ अप्सन सी हुँदैन र? अब यहाँ तपाईँले ए भन्नु होला भन्दा म ए भन्नु साथीहरूले ए बी र सी छ। ल फरक फरक के होला भन्दा ए र बी चाहिँ यहाँ हेर्नु त ए र बी त इन्टायरली फरक छ, कनेक्सन छैन। भनेपछि यो ए र बी चाहिँ के हुन्छ निकाल्नुहोस् त मलाई यहाँ। ल मेल राइटर र टिचर मध्ये कसको रिलेसन बन्दैन हुन्छ मलाई? ल छ कुनै यो तिनवटा मध्ये कुनै दुइटाको चाहिँ रिलेसन नबनिन्छ? फरक फरक छैन नि त। मेल राइटर पनि हुनसक्छ, मेल टिचर पनि हुनसक्छ, टिचर मध्ये कोही राइटर पनि हुनसक्छन् होइन, कोही तपाईँको चाहिँ मेल पनि हुनसक्छन्, र राइटर मध्ये कोही मेल कोही टिचर पनि हुनसक्छ। त तिनटैको कनेक्सन छ त, भनेपछि त यहाँ त अलग अलग भनेपछि त अलग अलग हुने कुरै भएन नि। अनि यहाँ छ हेर्नु त, यहाँ कुन चाहिँ कहाँभित्र छिर्छ? राइटर भन्ने बित्तिकै सबै मेल हुने हो र होइन नि, वा टिचर भन्ने बित्तिकै सबै मेल हुने हो र होइन, भनेपछि त यो पनि तपाईँको हुँदैन। यहाँ हेर्नु त, यहाँ के त यो ए त कम्प्लिटली बीसँग छ नि त, बीभित्र पर्छ नि त। यहाँ कुन चाहिँ अप्सन कुन चाहिँ भित्र पर्छ ल भन्नु मलाई छ कुनै? भनेपछि डी पनि हुँदैन। झुक्किनु भएन है, झुक्किनु भएन। भुवन चाहिँ बुझिरहनु भएको छ हजुरले? खै यसो बोलाउनु त सुनौँ। आज फर्स्ट टाइम आउनुभयो तपाईँ, बिस्तारै तपाईँको नाम सबै याद गर्नु पऱ्यो मैले होइन। भुवनजी बुझिरहनु भएको छ हजुरले? बोल्न चाहिँ बहुत गाह्रो छ तपाईँलाई, पैसा तिर्नु पर्दैन है बोल्नलाई, तपाईँहरूलाई पैसा तिर्सक्नु भयो पहिले, पढ्नलाई चाहिँ तिर्नुपर्छ, बोल्नलाई चाहिँ तिर्नु पर्दैन। डायग्राममा लेखेर हेर्दै हेराइदिनु प्रभु। यहाँ के लेखा मैले? मेल राइटर र टिचर। अब हेर्नुहोस् यहाँ जो चाहिँ टिचर मात्र हो त्यो यहाँ आयो, जो टिचर पनि हो राइटर पनि त्यो यहाँ आयो, जुन चाहिँ राइटर र मेल हो त्यो चाहिँ यहाँ आयो, जुन चाहिँ मेल र टिचर हो त्यो चाहिँ यहाँ आयो, जुन चाहिँ मेल पनि हो राइटर पनि हो टिचर पनि त्यो चाहिँ कहाँ यो बिचमा आयो के। ल बुझ्नुभयो? ल बुझ्नुभयो है। ल मैले तपाईँलाई भने पढ्नलाई चाहिँ पैसा दिनुपर्छ क्लासमा जोइन हुनलाई, तर बोल्नलाई चाहिँ पैसा दिनु पर्दैन है। ल खरदारमा आएको छ, असाममा आएको छ, हेर्नु त अर्थ छ, हिल छ, फरेस्ट छ। अब यहाँ थोरै हामी कन्ट्राडिक्ट हुन सक्छौँ है। अब सेन्स चाहिँ के हो भन्ने कुरा है। अब यहाँ तपाईँले मलाई बुझाउनु पर्यो यो हिल भनेको चाहिँ के हो, नेपालीमा ठ्याक्कै के भन्छ यसलाई भन्नु त मलाई? हिललाई माउन्टेन र हिल त अलिक फरक छ क्यारे छ होइन, पहाड र हिमालको कुरा होला होइन त।
नेपालमा फरक छ, बाहिर त एउटै हो।
अब यही चिज हो क्या, त्यही भएर मैले तपाईँलाई भने हामी इङ्ग्लिसमा हेर्नुपर्छ भन्ने कुरा हो कि। नेपालीमा हेऱ्यौँ भने अब नेपालमा के चाहिँ ट्रान्सलेसन त्यो तपाईँले हेर्नु होला। नर्मल्ली जनरली हामीले जुन पहाड होइन, जुन तपाईँ जो डाँडाकाँडालाई हामी के त हिल भन्न सकियो। अब यहाँ अर्थ छ, अर्को फरेस्ट छ। अब तपाईँले यहाँ हेर्नु पर्यो अर्थभित्र हिल पनि छ फरेस्ट पनि छ, हो कि न? यति क्लियर हुन्छ नि भनेपछि यो अलग अलग त हुँदैन पक्कै पनि हो। भनेपछि हिल र अर्थ चाहिँ के हिल र फरेस्ट चाहिँ के त अर्थभित्र पर्छ। भनेपछि कि त सी हुनु पर्यो, कि यो बाहिरको त कि त अर्थ हुन्छ, कि तपाईँको चाहिँ ए हुनु पर्यो होइन, अर्थ चाहिँ बाहिरको हो। तर अब यो डी पनि हुने भएन। अब हेर्नुहोस् त यो ए र सीमा चाहिँ के हुन्छ भन्ने कुरा हो। एले भन्छ के त भन्दा यो तपाईँको चाहिँ ल सपोज मानिलिउँ अर्थभित्र के छ त भन्दा हिल र फरेस्ट छ। यहाँ के भन्छ भन्दा अर्थभित्र हिल र फरेस्ट छ र त्यहाँ तपाईँको चाहिँ कमन पार्ट पनि छ भन्छ। अब ए हुन्छ कि सी हुन्छ तपाईँले भन्नु पर्यो।
सी।
ए भनेकै हुनुहुन्छ? ए अस्मिजी किन ल भन्नु त? ए किन? किन फरेस्ट र हिल बिच के कनेक्सन हुँदैन भने जङ्गलमा तपाईँले पहाड भेट्नुहुन्न, पहाडमा तपाईँले जङ्गल भेट्नुहुन्न। भनेपछि केही जङ्गलहरू पहाडको पहाडी भागमा केही जङ्गलहरू हुन सक्छन् र होइन, पहाडमध्ये केही तपाईँको चाहिँ जङ्गल पनि हुन सक्नुभयो, जङ्गलमध्ये केही पहाड पनि तपाईँले भेट्नुभयो भने फरेस्टमा तपाईँले केही पहाड पनि भेट्नुहुन्छ र पहाडमध्ये केही तपाईँले जङ्गल पनि भेट्न सक्नुहुन्छ। भनेपछि तपाईँको चाहिँ हिल र फरेस्टमा केही कमन पार्ट छ, त्यो चाहिँ के तपाईँको चाहिँ अप्सन नम्बर सी हुने भयो। सो अप्सन ए पनि हुँदैन। Chandragiri hills, Chandragiri okay very good, त्यहाँ जङ्गल पनि छ होइन, कुनैमा तपाईँको चाहिँ जङ्गल नभएको तपाईँको हिल पनि हुन्छ, पहाड भन्ने बित्तिकै सबै जङ्गलै हुन्छ नि छ र छैन नि त। भनेपछि त्यो भन्दा यहाँ हेर्नु त जुन चाहिँ ओन्ली हिल मात्र हो त्यो चाहिँ यहाँ आयो, हिल पनि हो जङ्गल पनि हो, त्यो यहाँ आयो। केही जङ्गल मात्र भयो जुन समथर भूभागमा भएको चितवन राष्ट्रिय निकुञ्जतिर भयो, जुन समथर त्यहाँ पहाडै छैन होइन। कुन तपाईँको चाहिँ के त अब कहाँ छ अर्को चाहिँ डोल्पा सेफक सुन्न के के राष्ट्रिय निकुञ्जहरू छन् जहाँ तपाईँको चाहिँ पहाडहरू पनि छन् भने तपाईँको त्यो कहाँ त यहाँ आयो होइन। यसरी बुझ्नु पर्यो है। अस्मिजी क्लियर छ? अब त्यो साथै ए भन्नुभएको छ, तपाईँ क्लियर हुनुभयो। सो पहाड र जङ्गलमा, जङ्गलमा पनि पहाड भेटिन्छ, पहाडमा पनि जङ्गल भेटिन्छ, जुन दुवैमा चाहिँ ओभरल्यापिङ छ भनेर बुझ्नु पर्यो तपाईँले। त दुवै के हुन् त फेरि अर्थभित्र पर्ने हुन् भनेर बुझ्नु पर्यो, ठिक छ है। ल अर्को छ फ्रुट्स छ, गावा छ, पपया छ। पपया भनेको चाहिँ मेवा भयो, गावा भनेको चाहिँ तपाईँको चाहिँ अम्बा भयो, फ्रुट्स भनेको चाहिँ फलफुल भयो। फलफुलभित्र गावा र पपया पर्छ, तर गावा र पपया के छ त्यसमा कमन पार्ट छ कि छैन, अलग अलग हो। भनेपछि त गावा र पपया अलग अलग भनेपछि त गावा र पपया चाहिँ अलग अलग भयो, तर दुवै के हो नि त फ्रुट्स हो। त्यही भएर अप्सन नम्बर ए भयो, ठिक छ है। यहाँसम्म त कसै प्रब्लम छैन। अर्को जाउँ हेरौँ त थिफ छ हो, थिफ, क्रिमिनल र जज छ। यहाँ हेर्नु त अब क्रिमिनल भनेको अपराध भयो, थिफ भनेको चोरी गर्नु, जज भनेको त न्यायसँग सम्बन्धित भयो। भनेपछि के त भन्दा यो थिफ चाहिँ के हो त क्रिमिनलको चाहिँ एउटा पार्ट हो, अपराधसँग सम्बन्धित कुनै एउटा कार्य भनेपछि के त तपाईँको चाहिँ यो थिफ चाहिँ क्रिमिनलभित्र पर्नु पर्यो। भनेपछि कहाँ छ त यहाँ छ एउटा थिफ क्रिमिनलभित्र पर्छ। तर जज भनेको त बिल्कुलै अलग हो, क्राइम न तपाईँको चाहिँ क्रिमिनलसँग मिल्छ न तपाईँकोसँग मिल्छ, के त अप्सन नम्बर डी हुने भयो यो केसमा, ठिक छ है। ल यो क्वेसन दुई तिन ठाउँमा आएको छ, not only Kharidar, यतापट्टि तपाईँको सिमादेखि लिएर होइन सोधिरहेको क्वेसन हो, इन्सपेक्टर असारी पनि सोधिरहेको छ। अर्को छ हेर्नु त एन्ट छ, इन्सेक्ट छ अनि लिभिङ थिङ्स छ। अब लिभिङ थिङ्स भनेको के हो त सजीव वस्तुहरू। अब हेर्नु त अझ फरक आयो, एनिमल भन्दा नि अझ अगाडि आयो, माथि आयो। एनिमल भन्दा माथि के छ त लिभिङ थिङ्स। लिभिङ थिङ्समा दुइटा हुन्छ, एउटा एनिमल हुन्छ, अर्को प्लान्ट हुन्छ। प्लान्टलाई पनि लिभिङ थिङ्स राख्छौँ नि, कहिले झुकिन सक्नु तपाईँहरू, बुझ्नुभयो? And plant and living things भनेर सोधिन सक्छ इक्जाममा। अब तपाईँलाई त्यसरी आयो भने फेरि नझुकिनुहोस् तपाईँहरू, ठिक छ। किन पहिला यसको एन्सर हुन्छ त एन्ड छ, इन्सेक्ट छ, लिभिङ थिङ्स छ, के हुन्छ एबिसिडीमा? बी हुन्छ, किनकि एन्ड छ, इन्सेक्ट।
बी हुन्छ सर।
हजुर
बी हुन्छ, बी ठिक छ।
बी।
बुझिनँ मैले। बी भन्दा अरू कुनै के अरू के एसिडी मध्ये के हुन्छ भन्नुभयो हो? भन्न पाइयो है, हामी क्ल्यारिफाई गर्छौँ नि त कुरालाई। बी हुन्छ है यसको, किनकि एन्ड भनेको चाहिँ इन्सेक्टभित्र पर्छ अनि इन्सेक्ट चाहिँ लिभिङ थिङ्स पर्छ। अब यहाँ इन्सेक्ट मात्र एन्ड दियो अनि तपाईँलाई के दियो त प्लान्ट दियो। सब यति चेन्ज गर्दा तपाईँलाई सबै सेम छ, तपाईँ यति चेन्ज गर्नु। अब के हुन्छ भन्दा मलाई ल यहाँ मात्रै कुनै हुन्छ?
No sir.
हुँदैन।
यहाँको कुनै हुँदैन सर, अलग अलग हुन्छ। एन्ट अनि एन्ट अलग हुन्छ अनि प्लान्ट पनि अलग हुन्छ, दुवै लिभिङ।
ए हुँदैन हजुर, एन्ड पनि अलग भयो, प्लान्ट पनि अलग, त दुवै के हुन् त लिभिङ things हो नि त।
Living things.
Living थिङ्सभित्र पर्छ।
यस्तो नै भयो नि त्यो अवस्थामा चाहिँ कुरा बुझ्नुभयो है। सजीव वस्तुभित्र पऱ्यो। यही चाहिँ किन हुँदैन भन्दा तपाईँको चाहिँ यो लिभिङ थिङ्समा तपाईँको त एनिमल, तपाईँको चाहिँ एन्ड त परिहाल्छ, भित्रै पर्छ त, यो भित्रै पर्छ त। केही एन्ड तपाईँको लिभिङ थिङ्स भन्ने नभन्दा बाहिर हुन्छ नि त, हो नि त। सजीव वस्तुभन्दा बाहिर केही छ कुनै एन्ड? अनि प्लान्ट भन्नुभयो तपाईँले, यो प्लान्ट भनेको सबै तपाईँको लिभिङ सजीव वस्तुमा पर्दैन र। सजीव वस्तु र निर्जीव वस्तु भन्दा हामी यो 5-6 कक्षामा पढायो वातावरणमा, साइन्समा। डस्टर, पेन होइन, ढुङ्गा, यिनीहरू के हो नि त निर्जीव वस्तुहरू हुन् भनेर पढाएको थियौँ। सजीव वस्तुहरूको चाहिँ बच्चा बच्चा किताब पनि छ नि होइन, जो चाहिँ मुभ गर्छ एक ठाउँबाट अर्को ठाउँबाट, वा तपाईँको चाहिँ एउटै ठाउँमा रहेर पनि तपाईँको त उसको चाहिँ बनाउनुमा चेन्ज आउँछ, जसले चाहिँ श्वास प्रश्वासहरू गर्छ। प्लान्टले नै श्वास प्रश्वास गर्छ नि, थाहा छ नि तपाईँलाई कि थाहा छैन? सास प्रश्वास कुराहरू प्लान्टले। आजभोलि त प्लान्ट पनि रुन्छ भन्छन्, कराउँछ भन्छन् होइन, तपाईँको चाहिँ रुखहरू नि रुने रुखहरू भेटिन्छ भन्छन्। जिके पढ्नु भएको तपाईँले यस्तो कुराहरू है। ल, टाइगर, भल्चर एन्ड एनिमल्स। ल हेर्नु त यहाँ तपाईँहरूले खर्च सोधेको थियो, तपाईँले धेरैले यो क्वेसन बिगार्नु हुन्थ्यो। यदि तपाईँले क्लास यो हिजो र आज क्लास नगरिकन युट्युबको भरमा ल मलाई भेन डायग्राम आउँछ भनेर तपाईँ इक्जाम दिनु गयो बिगार्नु हुन्थ्यो। के लगाएर आउनु तपाईँले? तपाईँले डी लगाएर आउनुहुन्थ्यो। ए हो नि तपाईँले होइन गर्ने के गर्नुहुन्थ्यो भन्दा सर टाइगर चाहिँ एनिमल हो, भल्चर चाहिँ तपाईँको चाहिँ बर्ड हो भनेर आउनुहुन्थ्यो कि। यो सबभन्दा ठुलो ब्लन्डर तपाईँको यो चाहिँ होइन है। किन भन्दा टाइगर र भल्चर चाहिँ अलग अलग हुन्, तर दुवै के हुन् त एनिमल हुन्। अप्सन नम्बर ए हुन्छ। फोटोसाइन्थेसिस यस्तो हो नि त, साइन्स पढेपछि ठ्याक्क देखाउँ। ठिक छ ल, साइन्स पढ्नु भएको छैन त तपाईँले। सुमित सर खाना खाएर आउनु भयो तपाईँ?
हजुर सर।
खाना खाइगरी आउनु भएको क्लासमा कि खाना खान बाँकी छ?
खाना खाइसकेको हो सर।
खाइसक्नु भएको छ, त्यही त खाइसक्नु भएको जस्तो फिल भयो मलाई तपाईँ हेरेर।
हजुर।
अरू साथीहरू खै त? सर डी किन हुँदैन भन्नुभयो? डी किन हुन्छ त नि ल भन्नु त मलाई, यत्रो मैले यत्रो कराएँ, यो डी भन्ने बित्तिकै त टाइगर चाहिँ एनिमलभित्र पर्यो, भल्चर चाहिँ एनिमलभित्र परेन भन्ने सेन्स आएन। यो भल्चर पनि एनिमल हो नि त। एनिमलको ढाड भएका भर्टेब्रेट्स एनिमलमा तपाईँको 5वटा क्लास छ, जहाँ तपाईँको बर्ड छ, फिस छ, अनि रेप्टाइल छ, एम्फिबियन छ, अनि म्यामल छ। चरा, माछा, तपाईँको चाहिँ उभयचर, भ्याकुता, सरीसृपमा चाहिँ तपाईँको चाहिँ छिप्केली अनि गोही भनेर पढाएन, कछुवा भनेर पढाएन। अनि म्यामल्स स्तनधारीमा तपाईँको चाहिँ चरा, त्यसपछि तपाईँको चाहिँ चमेरो अनि गाई, सबै चिज तपाईँको चाहिँ स्तनधारीमा आउँछ भनेर पढाएन। अनि व्हेल भनेर पढाएन त हो नि। अब व्हेलको किस्सा चाहिँ अहिले म सुनाउँछु तपाईँलाई, व्हेलको किस्सा कसरी घुमाउँछ तपाईँ, म त्यो अलिक देखाउँछु क्वेसन त्यहाँ है। व्हेल सार्कको कुराहरू छ, त्यसलाई पनि म बुझाउँछु। बच्चा पाउनेलाई हामी स्तनधारी भन्छौँ भने पढायो नि त है। ठिक छ विवेकजी। सो तपाईँको चाहिँ भल्चर पनि एनिमलभित्र पर्छ, यो त भल्चर त एनिमलभन्दा बाहिर आयो, त्यो गर्न मिलेन नि त, के त तपाईँको चाहिँ अप्सन नम्बर ए हुन्छ है। ल अब यहाँ हेर्नुहोस् त, क्यारोट छ, फ्रुट छ अनि फुड छ। यहाँ सेकेन्ड लेफ्टमा सोधेको छ। जो साथीहरूले सर क्यारोटलाई त हामी भेजिटेबल भन्छौँ सर, फ्रुट्स त मान्दै मान्ने तपाईँले भनेर हुन्छ भन्ने साथीहरूलाई म यहाँ हेरौँ। यदि तपाईँको चाहिँ क्यारोट, फ्रुट र फुड दिएको छ र यदि क्यारोट के हो त भेजिटेबल हो, मानिलिउँ भेजिटेबल हो, मैले पनि माने तरकारी बजारमा पाइन्छ, भेजिटेबल हो भने त क्यारोट र फ्रुट भनेको त अलग अलग हो नि त, हो कि न? दुइटै अलग अलग हो, तर के त दुवै खानेकुरा हुन्, फुड हुन् भनेपछि तपाईँको चाहिँ यो क्यारोट भयो, यो तपाईँको त फ्रुट्स भयो, र दुवै के हो त तपाईँको चाहिँ फुड भयो। हुनु पर्ने यो हो नि त। यदि क्यारोट के हो त भेजिटेबल हो भने के यो अप्सन यहाँ भेट्नु तपाईँले कहीँ छ? छैन नि होइन। अब यो अप्सन नभएपछि यो क्यारोटलाई के मानेको रहेछ त भन्दा यदि क्यारोटलाई हामीले फ्रुट्स माने के हुन्छ भन्दा क्यारोट चाहिँ फ्रुट्सभित्र आउँछ अनि फ्रुट्स चाहिँ फेरि के भित्र आउँछ त फ्रुटभित्र आउँछ, जुन चाहिँ कहाँ त अप्सन नम्बर बीमा छ। सबैले बुझिस्यो नि होइन? नेहाजी बुझ्नुभयो हजुरले? रितिकाजी तपाईँ त बोल्दै बोल्नु भएन, आज नबोल्ने व्रत हो क्या, पूर्णिमाको व्रत लिनुभयो हो नबोल्ने? के बुद्ध जयन्ती राज शान्ति चुप्प लाएर बस्ने भनेर बस्नु भएको छ तपाईँले? डी किन भएन? अब यहाँ हेर्नुहोस् है, डी किन भएन? यहाँ फुड छ, फुड भनेको त खानेकुरा, खाना हो नि त। के खानामा त यो क्यारोटलाई, क्यारोटको चाहिँ के पार्ट चाहिँ तपाईँको खानामा पर्छ के चाहिँ पर्दैन भन्ने कुरा हुन्छ हो नि त। डीको मतलब मैले यहाँ दिएँ, मैले सब के अब यहाँ तपाईँ बोल्नुहोस् त ल, यो डी किन भएन भने एकछिन माइक अन गर्नुहोस् अनि मलाई भन्नुहोस्। यो बिचमा चाहिँ के राख्ने पहिला भन्नु, बिचमा के आउँछ? लाज नआउनु न हेत्तेरी।
बिचमा क्यारोट।
बिचमा क्यारोट राखेँ ल, अनि माथि चाहिँ के राख्ने?
बाहिर चाहिँ
फ्रुट। फ्रुट।
फ्रुट,
हजुर।
ल फ्रुट, अनि यो चाहिँ
फुड।
फ्रुट भयो नि त। यही हो सर। यो हुँदा के हुन्छ हेर्नुहोस् त, क्यारोट भनेको सबै फ्रुट्स हो। अब हेर्नु त फ्रुट्स मध्ये के चाहिँ फ्रुटमा पर्छन्, के चाहिँ केमा पर्छन् त? कुनै खान नमिल्ने फ्रुट्स हुन्छन्? हुनु पनि सक्छ होला सायद। तर फ्रुट्स फलफुल पनि सबै खाना मिल्ने हो नि त, भने त सबै खानाभित्र पऱ्यो होइन र फ्रुटभित्र पऱ्यो होइन, भनेपछि त फ्रुट्स त तपाईँको त फ्रुटभित्र पर्नु पऱ्यो, भनेपछि यो त तपाईँको चाहिँ फ्रुटभित्र आउनु परेन, ओभरल्याप हुनु पऱ्यो नि त। कुरा बुझ्नुभयो अब के छ है? यस नो,
ठिक छ सर, ठिक छ।
ठिक छ है सन्तोषजी। ल सेकेन्ड लेटरमा आएको क्वेसन हो है, पास्ट इयरमा आएको भएर मैले तपाईँलाई यसकै डिफ्रेन्समा बोल्दैछु कि क्यारोट तपाईँले चाहिँ फ्रुट्स मान्नुपर्छ, भेजिटेबल मान्ने होइन भन्ने तरिकाले। र टोमेटोलाई चाहिँ हामी रेड एप्पल भन्छौँ क्या, त्यो भएर त्यसलाई पनि हामी फ्रुट्सै मान्छौँ क्या। अब बाँकी ऱ्याडिस मुलाको पनि हामी सलाद खान्छौँ होइन, काँक्रो पनि खान्छौँ, तर त्यो आउनु त आएको छैन। तर फेरि पनि कमनली यसो हेर्दा चाहिँ मुलाको तरकारी अब सलाद खाना पनि प्रयोग गर्छौँ, नर्मल तरकारी खाना प्रयोग गर्छौँ, तर गाजरको तरकारी खाना प्रयोग गर्दैनौँ सामान्यतया होइन। सो अब अलिकति त्यो सेन्समा हेर्दाखेरि चाहिँ गाजरलाई चाहिँ हामी नर्मली काँचै खान्छौँ, तर मुलाको हामी 50%ले चाहिँ सलाद खानु होला, तर धेरै जसोले तपाईँको चाहिँ तरकारी खान सक्नुहुन्छ होइन। त्यो सेन्समा हेर्दा चाहिँ रेडिसलाई तपाईँले चाहिँ भेजिटेबल मान्नुपर्ने अवस्था आउँछ। त्यस्तो केसमा आयो भने तपाईँको एन्सर चाहिँ मिल्छ फेरि, इक्जाममा गलत चाहिँ हुँदैन, एन्सर मिलेर आउँछ। तर कन्सेप्ट चाहिँ के हो भन्ने कुरामा चाहिँ हो, त्यो अब क्वेसन मेकरको दिमागले के भन्छ भन्ने कुरामा हेर्नुपर्छ है। ल सन मुन र स्टार छ हेर्नु त, यहाँ नै फर्स्ट हुन्छ, तपाईँ एकदम इम्पोर्टेन्ट है, यो खदरमा आएको छ, इम्पोर्टेन्ट छ। ल त सन मुन र स्टार एबिसिडीमा के हुन्छ होला? फटाफट फटाफट, मेरो यहाँ क्लास पनि छ, यहाँ क्लास सकिन लागिसक्यो, म चाँडै भागिहाल्नु पर्ने छ, फटाफट ल पाँचवटा क्वेसन भ्याउनु पऱ्यो।
डी हुन्छ सर।
डी हुन्छ। डी।
डी हुन्छ सर, डी।
बी र डी, बी र डी, ए ओके।
डी हुन्छ। डी हुन्छ सर।
डी डी हुन्छ सर, डी।
पहिला त्यहाँ लेख्नु नि तपाईँ सर, लेख्नु त पहिला त्यहाँ लेख्नु भयो भने बल्ल थाहा हुन्छ क्या मलाई, अनि म सोध्छु नि तपाईँलाई कसलाई ल हजुर बोल्नुहोस् न भनेर।
डी हुन्छ होला सर।
डी र बी चाहिँ आयो, ए भनेको हुनुहुन्छ? हुनुहुन्न। सी भने त हुनुहुन्न, स्योर हो। अब बी र डीमा तपाईँको धेरै एन्सर आएको छ। बी किन फरक फरक हो, सन किन फरक हो, मुन किन फरक हो, स्टार किन फरक हो? सूर्य एउटा ठुलो तारा भनेर पढायो होइन हामीले, सामाजिकमा पढायो कि कता त पढायो, नभए जी कहाँ पढ्नुहुन्छ तपाईँले? सन स्टार भनेर पढायो नि त, सन एउटा ठुलो तारा हो भनेपछि त सन स्टार स्टारभित्र पर्यो। मुन के हो त? मुन भनेको चाहिँ सेटेलाइट हो अर्थात् उपग्रह हो भनेपछि मुनलाई हामी तारा भन्दैनौँ, स्टार भन्छ र भन्दैनौँ।
हजुर।
भनेको के त तपाईँको चाहिँ सन चाहिँ स्टारभित्र पर्छ, सन चाहिँ तपाईँको चाहिँ स्टारभित्र पर्छ, तर मुन चाहिँ तपाईँको चाहिँ अलग हुन्छ। अप्सन नम्बर डी हुन्छ न र अप्सन नम्बर बी। ठिक छ, ल कुरा बुझ्नुभयो है। नेक्स्ट क्वेसन, एनिमल छ, वोल्फ छ अनि एलिफेन्ट छ, यो त गर्न सक्नुहुन्छ। वोल्फ र एलिफेन्ट फरक फरक भए त दुवै के हुन्छ? एनिमल हुन्छ। अप्सन नम्बर ए भयो के अरे होइन। खै एन्सर आउँछ तपाईँ सबै सुन्नु थालिसक्नु भयो तपाईँहरू। डक्टर, लयर र प्रोफेसनल दिएको छ, यो चाहिँ झुक्काउनु सक्नुहुन्छ तपाईँ, इन्सपेक्टरमा आएको छ नि त, नझुक्किनुहोस् ल। भन्दा यसमा तपाईँ कतिको एन्सर गलत आउँछ थाहा छ मलाई, ल फटाफट एन्सर दिनुहोस् त।
ए।
माइक अन गर्नुभन्दा नि बोल्नुभन्दा नि लेख्नुहोस् पहिला, लेखिने थाहा हुन्छ। ए हुन्छ, okay. Doctor, lawyer and professional दिएको छ। अप्सन नम्बर बी भन्ने हुनुहुन्छ कोही? What about C? Okay ल सबै के सी भनेको के त डक्टर र लयरमा कमन चाहिँ के हुन्छ? डक्टर भनेको अलग प्रोफेसनल हो, लयर भनेको अलग प्रोफेसनल हो भने मैले होइन, दुवै अलग अलग प्रोफेसनल भनेपछि यो ओभरल्याप गर्न मिल्छ? मिल्दैन। सो अप्सन सी हो। सो डक्टर र लयर चाहिँ अलग अलग प्रोफेसनल हो भनेको चाहिँ के त अलग अलग तपाईँको उसो यो प्रोफेसनल दिएको छ नि त, प्रोफेसनल तपाईँको त पेसा नै हो नि त, भनेपछि त यो तपाईँको त प्रोफेसनलभित्र पर्दैन र पर्छ। प्रोफेसनलभित्र के त भन्दा डक्टर अलग प्रोफेसन र लयर अलग प्रोफेसन हो। सो अप्सन के त अप्सन नम्बर ए हुन्छ। भन्नुभयो है
हेलो हेलो सर।
विवेकजी। हजुर हजुर।
हजुर, यसमा सी पनि हुनसक्छ नि, केही डक्टर लयर पनि हुनसक्छ अनि केही लयर डक्टर पनि हुनसक्छ नि सर।
अनि त्यो मान्छे चाहिँ के हुन्छ फेरि मेल भनेर दिएछ देखाएन त्यहाँ डक्टर र तपाईँको लयरमा मेन वा वुमन वा तपाईँको चाहिँ एनिमल भनेर दिएछ वा तपाईँको चाहिँ ह्युमन बिङ भनेर दिएछ देखाएन। यहाँ के दिएको छ? प्रोफेसनल दिएको छ क्या। यो प्रोफेसनल के हो त?
यहाँ पेसा दियो।
पेसा हो नि त।
पेसा।
अनि पेसाभित्र तपाईँको डक्टर र लयरको कमन पेसा हुनसक्छ?
हजुर,
मान्छे नजानु नि तपाईँ, डक्टर अलग प्रोफेसन हो, लयर अलग प्रोफेसन हो, त दुवै के हो नि त? दुवै प्रोफेसन हो नि त, होइन र?
पेसा अन्तर्गत पर्यो। हजुर, ठिक छ सर।
त्यहाँ को चाहिँ के चाहिँ हुन्छ नि त हेर्नु भएन तपाईँले।
ठिक छ सर।
मान्छे चाहिँ दुइटै पढेको हुनसक्छ भन्ने कुरामा नजानु न तपाईँ है। यहाँ के त डक्टर पेसा र लयर पेसा अनि ओभरअल पेसाको कुरा गरिरहेको छ क्या यहाँ है।
हुन्छ।
तपाईँको हेर्ने दृष्टिकोण त चेन्ज गर्नु खोजेँ मैले, अहिले चेन्ज हुन्छ कि देखाइन है। ल ठिक छ। सिनामोङ भनेको दिएको छ, क्युमिन सिड भनेको दिएको छ, स्पाइस भनेको दिएको छ। अब यो के हो भन्दा तपाईँको चाहिँ सिनामोङ भनेको चाहिँ यसलाई भन्छ हामी भन्छौँ दालचिनी भन्छ कि होइन। यो क्युमिन भनेको चाहिँ जिरा, यो स्पाइस भनेको त मसला। ल हेर्नु त के होला, कतिजना भागी पनि सक्नुभयो।
ए होला सर।
हजुर,
ए होला एन्सर।
ए
ए।
दालचिनी र जिरा अलग अलग हो, सिनामोङ र क्युमिन अलग अलग हो, त दुवै के भन्छ स्पाइसभित्र पर्छ, अप्सन नम्बर ए हुन्छ है। ल लगभग तपाईँको चाहिँ अब 10:15 भइसकेको छ, ठिक छ। सो आजलाई यति नै गरौँ है। Thank you so much. कति त भागी पनि सक्नुभयो क्लास छोडेर, सायद निद्रा लाग्यो होला। यतापट्टि मेरो ठ्याक्कै यहाँ अफिसको क्लास सकिन लागेको छ। सो यति पढे तपाईँलाई मोटामोटी सबै कन्सेप्ट चाहिँ क्लियर हुन्छ है। त्यहाँ थोरै के क्वेसनहरू प्र्याक्टिसलाई राखिदिएको छु, तपाईँ प्र्याक्टिस गर्नु होला। के कन्फ्युजन भएमा फेरि हामी अर्को क्लासमा गरौँला। यो नोट्स तपाईँलाई भोलि आउँछ। अनि भोलि चाहिँ म तपाईँलाई के पढाउँला भन्नु त, मलाई अलिकति फरक टाइपको के पढ्ने, हामी के पढ्छौँ, क्लक पढ्ने कि डेट एन्ड क्यालेन्डर पढाउँ? अलिकति फरक पढाउँछु केही समय चाहिँ म तपाईँलाई, ताकि बिस्तारै साथीहरू जोइन हुँदै हुनुहुन्छ, उहाँहरूको चाहिँ त्यो कनेक्टेड पार्ट चाहिँ नछुटोस्, ठिक छ। भोलि के पढ्ने? म भोलि तपाईँलाई क्यालेन्डर पढाउँ?
सर, त्यो वाटर इमेजेस पढौँ न।
होइन, त्यो वाटर इमेज सुरु गरेपछि सबै नन भएर सघाउनु पर्छ, त्यसको कनेक्सन पार्ट छ, त्यसलाई पछि पढ्ने। अहिले भरभर कि हामी अरू डिफ्रेन्ट डिफ्रेन्ट
त्यसै त्यही क्यालेन्डर हजुरले भन्नुभएको।
तपाईँलाई मैले डेट एन्ड क्यालेन्डर पढाउँ भोलि, ल ठिक छ।
हस्।
ल डेट एन्ड क्यालेन्डर पढाउँ, त्यसको कुनै कनेक्सन छैन, प्योरली डिफ्रेन्ट कन्सेप्ट छ त्यसमा है। भोलि हामी त्यसो भए हामी भोलि ज्योतिष भन्छौँ ल, ठिक छ। को मान्छे कुन दिन जन्मेको, कुन बार, कुन तारिकमा जन्मेको छ र त्यो चाहिँ
सर, जेकेको क्लास कहिलेबाट हुन्छ सर?
हजुर हजुर
जेकेको क्लास कहिलेदेखि हुन्छ सर?
मलाई थाहै भएन, राजलाई सोध्नुपर्छ ल।
ए हुन्छ सर, हुन्छ।
जेठ 1 भन्ने सुनेको थिएँ मैले चाहिँ।
हो होला सायद अब एक दिनपछि हुन्छ होला। अब अहिले तपाईँहरू चाहिँ अब आइकी पढ्नुहोस्, अब दुईवटा तिनवटा क्लास पढेर काम छैन कि, टाइम छ तपाईँहरूसँग, मजाले पढ्नुहोस्, एउटा क्लास पढ्नुहोस्, प्रोपरली पढ्नुहोस् होइन, टक्क एकचोटि भिडियो पनि हेरेर भ्याउनुहोस्, अनि प्र्याक्टिस पनि गर्नुहोस्, अनि क्लास गरेको आधारमा कतिको तपाईँ मिलाउनु भयो त्यहाँ थाहा हुन्छ नि त क्लास राम्रो इफेक्टिभ छ कि छैन कुरा। क्लासमा के थाहा, सुनिल सरले एकदम सजिलो सजिलो क्वेसन गराउनु भयो होला तपाईँलाई होइन, इक्जाम क्वेसन गर्दा नसक्ने होला वा अरू क्वेसन गर्न नसक्ने होला, त्यस्तो पनि हुनसक्छ। भनेपछि के हो भन्दा तपाईँले क्लास हेर्दाखेरि म तपाईँलाई के भन्छु भन्दा कति तपाईँहरू यहाँ अनपेड पनि हुन्छ होला, केही छैन, तपाईँहरू क्लास लिएपछि त्यो क्लास इफेक्टिभ छ भन्ने कुरा तपाईँले बुझ्ने नबुझ्ने होइन कि, नबुझ्नु पनि सक्नुहुन्छ कति कुरा, किन तपाईँको लेभल त्यो लेभलमा छैन भने त नबुझ्नु सक्नुहुन्छ। तर के हो भन्दा क्लासमा पढेको आधारमा तपाईँले पास्ट इयरको क्वेसनहरू, केही क्वेसनहरू तपाईँले चाहिँ गर्न सक्नु सक्नुहुन्न। सक्नुभयो भने that means तपाईँको पढाइ ठिक छ, तपाईँलाई जुन तरिकाले पढाइएको छ त्यो जुन फर्मेट ठिक छ, पढाइ त्यो लेभल ठिक छ। होइन क्लासमा त बुझ्या हो, तर क्वेसन 5वटा क्वेसन गर्न लागेको एउटा पनि क्वेसन आएन भने that means पढाइ ध्वस्त छ। यो कुरा बुझ्नु पर्छ तपाईँले है। सो समय मेन भनेको पैसा भन्दा पनि समय हो, समयले तपाईँले बचाउनु होला है। किन एक वर्ष लेट हुनु भनेको धेरै लेट हुनु हो कि, ठिक छ। त्यो भएर चाहिँ यहाँ मान्छे सेकेन्डको कुरा कति महत्त्व हुन्छ होइन। एक सेकेन्ड मान्छेको ज्यान पनि बच्छ, एक सेकेन्डमा मान्छेको ज्यान पनि जान्छ भनेपछि त यहाँ त तपाईँको एक वर्षको कुरा छ। त्यो भएर चाहिँ तपाईँहरूले चाहिँ कमसेकम त्यो चिजलाई हेर्नु होला है। सो अब क्लास राम्रो लाग्छ जोइन गर्नु होला। सायद आजै तपाईँको चाहिँ यो लिङ्क सेयर गर्न नमिल्ने टाइपको थियो होइन, फेरि पछि तपाईँहरूको चाहिँ फेरि यो अलिकति इन्ट्रेक्सन गर्नुपर्ने भएको भएर चाहिँ जुमबाटै क्लास गरौँ भन्ने कुरा हो। सायद 2-3 दिनपछि हामी एपबाट क्लास गर्छौँ। एपबाट क्लास गरेपछि तपाईँहरू चाहिँ बाहिरी मान्छे आउनु मिल्दैन क्या होइन। त्यो भएको भएर चाहिँ तपाईँहरू चाहिँ जो जो इनरोल हुनुभएको छैन कृपया चाहिँ जोइन गर्नु होला, यदि तपाईँलाई क्लास राम्रो लागेको छ भने। छैन भने त फेरि तपाईँसँग चोइस छ है। सो यति भन्दै म सुनिल छेत्री आज क्लासबाट यहीँ बिदा हुन्छु है। सो भोलि हामी डेट एन्ड क्यालेन्डर पढ्छौँ। भोलि पनि हामी यही जुम आइडी पछि क्लास गरौँला। भोलि पनि क्लास जोइन गर्नुहोस्, तर के हो भन्दा चाँडोभन्दा चाँडो जोइन गर्नुहोस् भन्ने कुरा हो। तपाईँले नोट्स पनि पाउनुहुन्छ, भिडियो ब्याकअप पनि पाउनुहुन्छ होइन। सो सायद अफर पनि छ होला अहिले, ठ्याक्कै प्राइस त मैले अहिले बिर्सेँ कति छ, जस एडसम्म कन्ट्याक्ट गर्नु होला। नम्बर म यहाँ राखिदिन्छु 01 590 1590 चाहिँ 9840221223, ठिक छ। र तपाईँ मसँग केही छ पर्सनल कुरा गर्नुपर्ने छ भने 98 512 55 995मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल केही छ तपाईँको, कस्तो छ, के छ प्रतिक्रिया, केही फिडब्याक दिनु छ क्लासको रिगार्डिङ भने बोल्नु होला, नभए म बिदा हुन्छु। भोलि भेटौँला है त।
Good night sir.
Good night sir.
Good night sir.
Good night.